नमस्कार। कोरोना भाइरसलाई लिएर भारत सरकारले डाकेको भारतव्यापी जुन लकडाउनको आज आठौँ दिन तपाईँको समक्षमा पुनः उपस्थित भइरहेका छौँ र अहिले एउटा विषय, एउटा वाट्सएप नम्बर लिएर आएको छु। यो वाट्सएप नम्बर तपाईँको राष्ट्रव्यापी तपाईँको गभर्मेन्ट अफ इन्डियाको है, कोरोना भाइरससित सम्बन्धित यो हेल्प डेस्क हो, हेल्प डेस्क नम्बर हो। यसमा तपाईँले कुनै पनि क्वेरिजको निम्ति हाई मात्रै, यो वाट्सएप नम्बरमा तपाईँले हाई मात्रै गऱ्यो भनेदेखिको त्यहाँनिर तपाईँलाई थुप्रो अप्सन आउँछ अरे। इमिडिएट तपाईँको रियाक्सन गर्छ, त्यहाँबाट तपाईँको म्यासेज आउँछ है। त्यो म्यासेजमा चाहिँ तपाईँले के जान्नु चाहेको, तपाईँको अहिलेको लेटेस्ट अपडेट जान्नु चाहेको हो कि या त कोरोना भाइरस अनि यसको सिम्टम्सहरू बारेमा जान्नु चाहेको हो कि, अनि यसलाई कसरी, यो रिस्कलाई कसरी घटाउनु, how to reduce the risk of corona virus, यस्तो कुराहरू सम्पूर्ण कुराहरू आउँछ। र त्यसले गर्दाखेरि यो भारत सरकारले जारी गरेको हो र यो यसमा तपाईँले हाई लेखेर वाट्सएपमा म्यासेज गर्ने बित्तिकै तपाईँलाई एक सेकेन्ड पनि नबितिकन तपाईँलाई त्यो तपाईँको रिप्लाई आइहाल्छ। त्यसले गर्दाखेरि यो सायद कतिकोमा यो नम्बर होला, यदि नहुनेले कृपया नोट गर्नुहोला। यो नम्बर छ 9013151515। I repeat, 9013151515। यो नम्बरमा तपाईँले डाउनलोड, तपाईँको वाट्सएप गरेर, यो नम्बर वाट्सएप नम्बर हो, यसमा तपाईँले हाई गरेर चाहिँ तपाईँले भन्नुभयो भने त, माने गरेर वाट्सएप गर्नुभयो भनेदेखिको, म्यासेज पठाउनु भयो भनेदेखिको तपाईँलाई इमिडिएट तपाईँलाई रेस्पोन्स गर्नेछ। नम्बर हो 9013151515। यो एउटा जरुरी सूचना अथवा एउटा हेल्प डेस्कको नम्बर, भारत सरकारको हेल्प डेस्कको नम्बर तपाईँलाई दिँदै र यो बुलेटिनलाई अगाडि बढाउन चाहन्छु। र बुलेटिनको क्रममा जुन प्रकारको अहिले कोरोना भाइरसलाई अस्ति 28 तारिकको साँझ जुन प्रकारको हाम्रो कालेबुङको एकजना महिला सुनिता देवी सिंहको पोजिटिभ पाइएको अनि भोलिपल्ट 29 तारिकको राति अथवा 30 तारिकको बिहान भनौँ, उनको देहान्त भएको जब खबर आइसकेपछि एक प्रकारको शोकको लहर मात्र त फैलिएको छँदैछ, साथसाथमा त्रास र भयको लहर पनि कालेबुङमा फैलिएको छ। र यसलाई लिएर मानिसहरूले थरीथरीका कुराहरू गरिरहेका छन्। विशेष गरी ती पीडित परिवारका सदस्यहरू अनि उनीहरूका कति पनि कर्मचारी अर्थात् नोकर चाकरहरू कतिजना थिए, उनीहरूलाई माथि दिशा हल, त्यहाँनिर जुन नयाँ क्वारेन्टाइन हल बनाएको छ, क्वारेन्टाइन होम भनौँ, त्यहाँ बनाएको छ, त्यहाँनिर राखिएको छ भनेदेखिको कतिपय अन्य मानिसहरूलाई पनि त्यहाँनिर राखिएकोले गर्दा झन्डै 20 भन्दा अधिक मानिसहरूलाई त्यहाँनिर राखिएको छ भन्ने एउटा माने भनाइ छ है। त्यो प्रकारको आउटब्रेक आइरहेछ। र तर कतिजनालाई राखिएको छ, एक्चुअली कतिजनालाई र को कोलाई राखिएको छ, त्यसको ब्रेकअप अथवा त्यसको अपडेट हामीलाई थाहा छैन। अनि साथसाथमा अर्को तपाईँको डाक्टर जीएम डे, जो मूल रूपमा सुनिता देवीको जुन चिकित्सक थिए, जसले सुनिता देवीलाई दुईपल्ट जाँचेका थिए, माने जाँच गरेका थिए, उनी आफैले आफैलाई सेल्फ तपाईँको होम क्वारेन्टाइनमा राखिसकेका छन् र उनको पनि टेस्ट भयो भन्ने कुरा छ, तर कहिले भयो र उनको टेस्ट गरिसकेर तपाईँको त्यो टेस्टको रिपोर्ट आयो कि आएन भन्ने कुरोहरू पनि छ। रिपोर्ट के कस्तो छ भन्ने कुरोहरू मानिसहरूमा यो प्रकारको कौतूहलता, एउटा उत्सुकता, माने कौतूहलता मानिसहरूमा छाइरहेको छ। तर अहिलेसम्ममा जिल्ला प्रशासन होस् या अस्पताल या स्वास्थ्य विभाग प्रशासनबाट होस्, कुनै प्रकारको अहिलेसम्ममा माने फिडब्याक या त भनौँ यसको तपाईँको अपडेट गराइएको छैन, जसले गर्दा हामी मिडियाकर्मी पनि कहीँ न कहीँ असमञ्जसमा छौँ कि अब के भन्ने, जनतालाई के भन्ने, किनभने हाम्रो जुन सोर्स, खबरको सोर्स हो तपाईँको सरकारी पक्ष, तर सरकारी पक्ष मौन बसिसकेपछि हामीले आफ्नो मनगढन्ते कुरा तपाईँहरूको समक्षमा ल्याउनु भएन। फेसबुक र सोसियल मिडियाहरूमा विभिन्न मानिसहरूले गरेका मन्तव्य र हावा हल्ला र प्रोपगन्डाहरू हामी तपाईँहरूको समक्षमा ल्याउन सक्दैनौँ, किनभने हामी रेस्पोन्सिबल एउटा जर्नलिजम गर्नु हाम्रो एउटा धर्म हो, हाम्रो कर्तव्य हो। त्यस कारणले गर्दाखेरि यसबारेमा आज गोर्खा च्यानलले, विशेष गरी मैले आज जिल्ला प्रशासनका प्रमुख अर्थात् जिल्लापाल श्रीमती आर विमलासित टेलिफोनमा सम्पर्क गर्ने कोसिस गरेँ।
र उहाँसित भएको तपाईँको कुरामा उहाँले के भन्नुभएको छ, यो तपाईँले एकपल्ट उहाँ र मेरो जुन टेलिफोनिक संवाद छ, बातचित छ, त्यो एकपल्ट सुनिराख्नुहोस्।
Hello.
Madam, good afternoon.
हाँ, बोलिए।
मैं रतन गुरुङ बोल रहा हूँ गोरखा चैनल से।
ओके।
मैडम, बहुत सारा माने क्वेरीज है, माने क्या है अपडेट अभी तक, उसके लिए बहुत माने रिपोर्टर के उसमें भी आ रहा है, बहुत सारे क्वेश्चंस है, तो उसके बारे में कुछ हेल्थ बुलेटिन अथवा ऐसा कुछ जारी करेंगे, कुछ अपडेट माने बताएंगे मैम, माने जिला प्रशासन की ओर से?
आप लोग दूसरा लोगों का medical report, personal medical details के बारे में कुछ लिखा था ना? It is administration cannot give any details of somebody's medical report which is confidential.
Ji ma'am, वो तो है। तो वहाँ वो रिपोर्ट हम माने कहाँ से मिले, क्योंकि एसडीएम माने सीएमओ भी बोलना नहीं चाहता है और सुपरिन्टेंडेंट तो बोल।
No, बोलना नहीं चाहता है, नहीं चाह, I mean, it is not willingness, it is ethical, professional ethics.
ji Ji ma'am.
हाँ, आप ठीक है, that is, it is not only for COVID, if some other patient is also for a treatment, it is not supposed to be released in social media.
ji.
Somebody's personal detail is not to be released. ठीक है, आपका फैमिली मेंबर होगा तो can I release the data to social media? Is it possible?
नहीं, मैं Social media के बारे में नहीं बोल रहा हूँ मैम, मैं तो माने मेन स्ट्रीम मीडिया के बारे में बोल रहा हूँ। मैं main stream media में ही हूँ।
So whatever it is, both are same.
Ji.
Both are same. Medical reports or medical reports of any patient is not supposed to be released and it is not allowed.
Ma'am, इतना तो बता सकते हैं ना, जानकारी दे सकते हैं कि कालिम्पोंग में एक तो पॉजिटिव हुआ, उनका देहांत पे माने डेथ भी हो गया, तो उनका फैमिली लोग माने कितना जन को क्वारंटाइन में रखा हुआ है, अभी उनका टेस्ट हुआ है या नहीं, तो हुआ है तो कितना पॉजिटिव आया या नेगेटिव आया, ऐसा है ना। तो ये तो जानने का हक है, माने पब्लिक को माने ये तो जानने का हक है ना मैम। इसी के बारे में कोई।
देखिए, the protocol is well followed. If some patient is found to be positive, उसके बाद जो गवर्नमेंट का प्रोटोकॉल है, उन लोगों का कॉन्टैक्ट लिस्ट जो जो है, I mean direct contact, indirect contact, उन लोगों को हम लोग सेग्रीगेट करके उन लोगों को टेस्ट करते हैं।
ji. जी। जी।
And this is a medical domain and the results will be available from the laboratory, and we have not yet received any result. So once it is, I mean, the laboratory test का रिजल्ट जब आएगा, NBMCH से के ये रिपोर्ट मिलेगा।
जी। अच्छा मैम, ऐसा नहीं किया जा सकता मैम, किसी एक माने ऑफिसर को, जैसे मान लीजिए हम तो प्रीफर करते हैं प्रीतम सर को, प्रीतम लिम्बू सर को, उनको एक बेसिक जो जानकारी है ना देने के लिए उनको अगर आप माने डेजिग्नेट कर देंगे तो बहुत माने अच्छा होता। मेरा सुझाव है मैम। जी।
रतन, मैं जो बोलती हूँ आप एक बार सुन लीजिएगा।
जी।
हम लोग we try to communicate all the official I mean details to you earlier also. It is not like that we never shared any data.
Ji ma'am.
And related with COVID, the government has very clearly given us a guideline that COVID data जो भी हो वो सेंट्रली हमारा डिपार्टमेंट से मिलेगा, सेंट्रली स्वास्थ्य भवन से मिलेगा। And otherwise whatever is our माने रिलेटेड इश्यूज, ये सभी हम लोग time to time DSC वो थ्रू दिए हम लोग बोलते हैं। And even Pritam also may be contacted clarification, there is no problem at all.
Ji ma'am.
ठीक है।
हाँ, तो हम लोग माने प्रीतम सर से अभी माने कांटेक्ट कर सकते हैं मैम, कुछ बेसिक डाटा माने जानकारी के लिए?
बेसिक जानकारी क्या आपको चाहिए?
जैसे मान लीजिए आप मान लीजिए ना, तो वो ये पांच जो विक्टिम का जो फैमिली है उनको कहाँ रखा है, उनका अब हेल्थ कंडीशन क्या है, उनका रिपोर्ट किया है कि नहीं किया, कितने जनों का किया है कालिम्पोंग में अभी तक, टेस्ट कितना का किया है, तो उसका टेस्ट किसी का रिजल्ट माने रिपोर्ट आया है या नहीं आया, बस इतना ही। क्योंकि मैं आदमी माने।
तो मैं तो बोल दिया ना आपको, मैं तो बोल दिया ऑलरेडी आपको।
जी। जी।
डायरेक्ट इनडायरेक्ट कांटेक्ट लोगों को सेग्रीगेट करके हम लोग टेस्ट में भेजा है एज पर मेडिकल प्रोटोकॉल। ठीक है, we are waiting for the results and it is to be released by the I mean, Health and Family Welfare Department.
ये कब तक हो सकता है मैम? ये कल परसों में हो सकता है, ये आ सकता है report?
Very soon, very soon मिल जाएगा। It's what expected.
वो आएगा तो माने उसका जानकारी कौन देगा? आप देंगे या तो किसी designated?
No, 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 because देखिए, डिस्ट्रिक्ट एडमिनिस्ट्रेशन से नहीं है, वो Health and Family Welfare Department से ही होगा।
हाँ, डिपार्टमेंट से होगा तो हम लोग क्या CMOS से बात करें?
No, evening, no, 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 centrally Swasthya Bhavan every evening news bulletin होता है।
स्वास्थ्य भवन से ना?
स्वास्थ्य भवन सेंट्रली, वो एक ही जगह में, अपना अपना डिफरेंट डिफरेंट सोर्सेज नहीं होता है।
जी।
So it is what the direction of the government.
Okay, okay ma'am, बहुत बहुत धन्यवाद।
ठीक है रतन, thank you.
Thank you ma'am. र जिल्लापाल आर विमलाले भन्नुभएको जुन कोभिड-19को जुन कुरा छ है, यो यसको सम्पूर्ण डाटाहरू स्वास्थ्य भवन कोलकाताबाट मात्र दिने कुरा हो, किनभने यो कसैलाई पनि यसबारेमा बोल्नको निम्ति अधिकृत गरिएको छैन भन्ने कुरो उहाँले सर्वप्रथम आफ्नो स्पष्टीकरण राख्नुभएको छ। जति पनि उहाँले भन्नुभयो कि कसैको पनि हेल्थ स्वास्थ्यसित सम्बन्धित जुन रिपोर्ट हुन्छ सरकारी तौरबाट सार्वजनिक गरिँदैन। त्यो तिनै व्यक्ति अनि त्यो व्यक्तिसित सम्बन्धित अथवा परिवारलाई मात्रै उनीहरूमा त्यो यसरी साझा गरिन्छ, तर सार्वजनिक तौरमा साझा गरिँदैन। यो केवल कोरोना भाइरसमा मात्र नियम लागू हुँदैन, यो सबैमा नियम लागू हुन्छ भन्ने कुरो पनि उहाँले गर्नुभएको छ। अनि राज्यमा जुन आइरहेको छ अपडेट जुन हुँदैछ है, रोगीहरूको सङ्ख्या बढ्दैछ, मृतकहरूको सङ्ख्या पनि बढ्दैछ, अनि त्यसको जति पनि उयो छ, डिटेल छ जुन छ, त्यो डिटेल पनि स्वास्थ्य भवन कोलकाताबाट नै जारी हुने कुरा हो र हामीले भन्ने कुरा होइन भनेर उहाँले आफ्नो पर्भ्यूबाट त्यो कुरो बाहिरको रहेको भन्ने कुरो बताउनु भएको छ। जहाँसम्म यहाँनिर जुन प्रकार कालिम्पोङ उयसमा रहेको जुन डाक्टर जीएमडे भयो अनि क्वारेन्टाइनमा रहेका मानिसहरूको जुन टेस्ट जुन गरिएको छ भनेर भनिन्छ है, त्यो टेस्ट जुन गरिएको अब हामीलाई अर्को सूत्रबाट प्राप्त जानकारी अनुसार सिलगढीमा जो पीडित पक्ष छ, सिंह ज्वेलर्स परिवार जुन छ, सिलगढीमा उहाँहरूको जम्मा सातजना छन्। सातजना माने तिन आफन्त रिलेटिभ अनि परिवार गरेर सातजनाको सिलगढीमा सायद तपाईँको टेस्ट गरिएको छ भनेदेखिको यता कालेबुङमा उहाँहरूको सातजना फ्यामिलीका सातजना मेम्बरहरू छन्, उहाँहरूको मात्रै भन्ने कुरो छ। अब सबैजनाको टेस्ट गरियो कि गरिएन त्यसको बारेमा पनि जानकारी हामीले प्राप्त भएको छैनौँ। यी सबैको बारेमा हामीले सोद्धाखेरि जिल्लापालले यति चाहिँ भन्नुभयो कि टेस्ट गरिएको छ र उहाँहरूको रिपोर्ट आएको छैन र रिपोर्ट चाहिँ अवेटेड अथवा हामी प्रतीक्षा गरिरहेको छौँ र सायद एक दुई दिनमा रिपोर्ट आउँछ होला, त्यसपछि नै जानकारी अब माने तपाईँहरूले पाउनुहुनेछ भनेर भन्नुभयो। अनि त्यो जानकारी दिने अथोरिटी स्वास्थ्य विभाग नै हो। अनि स्वास्थ्य विभागको तपाईँको के भन्ने अब प्रवक्ता, तपाईँको एउटा विभाग भनौँ, प्रवक्ता नै स्वास्थ्य भवन कलकत्ता हो भनेर उहाँले भन्नुभएको छ। भन्नुको मतलब जिल्ला प्रशासनले अथवा स्वास्थ्य विभाग, जिल्ला प्रशासनले यी सबै बारेमा जुन रोगीहरूको जुन प्रकारको छ अपडेट छ त्यो बारेमा जिल्ला प्रशासनले गराउँदैन, यो स्वास्थ्य विभागले गर्ने कुरा हो। अनि स्वास्थ्य विभाग भन्ने कुरो कोही अधीनमा रहेको स्वास्थ्य भवन जुन छ कोलकातामा आधारित, त्यहाँबाट नै जारी हुन्छ भनेर चाहिँ जिल्लापालले आज स्पष्ट गर्नुभएको छ। र खबरको क्रमलाई अगाडि बढाउँदै जीटीए चेयरम्यान अनित थापाले आज एउटा ठुलो घोषणा, ठुलो त घोषणा, अब ठुलो घोषणा भन्नु त मिल्दैन, तर उहाँले एउटा यो कोभिड-19को सन्दर्भमा पहाडमा जुन प्रकारको प्यानिक अवस्था छ है, एउटा हाहाकारको स्थिति छ, यसलाई ध्यानमा राखेर विशेष गरी कालेबुङमा जब एकजनाको मृत्यु भइसकेको छ पोजिटिभ पाएर, अनि यहाँ मानिसहरूमा ठुलो दच्को परेको छ त्यस घटनालाई लिएर, त्यसले गर्दा मानिसहरूमा जुन प्रकारको एउटा हावा हल्ला है, विभिन्न अड्कलबाजीहरूको कुरा भइरहेछ यहाँनिर। अनि यसले लिएर मानिसहरूमा जुन प्रकारको एउटा प्यानिक जस्तो स्थिति भइरहेको छ, त्यसलाई ध्यानमा राखेर श्री अनित थापा भोलि कालेबुङ आउनुहुँदैछ। कालेबुङ आएर कम्तीमा पनि उनी 4देखि 5 दिन कालेबुङमै बस्ने उनले कुरा गर्नुभएको छ, घोषणा गर्नुभएको छ। आज एउटा विज्ञप्ति नै उहाँले जारी गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि त्यही विज्ञप्तिको केही अंशहरू म तपाईँलाई पढेर, यहाँबाट म यही पढेर म तपाईँलाई बताउन चाहन्छु। उनले भोलि मैले माने उनले भन्नुभएको छ, मैले निर्णय लिएको छु, म कालेबुङवासी माझ यो सङ्कटको घडीमा तपाईँहरूको साथमा बलियो खाँबो झैँ उभिनेछु।
म बाचा गर्छु, म यो लडाइँको अन्तसम्म तपाईँहरूसँग हुनेछु। उहाँले विज्ञप्तिमा भनेको कुरा उहाँले भन्नुभएको छ। जिटिएले कालिम्पोङको 45वटा क्वारेन्टाइन अस्पतालमा चाहिने बेड लगायत अन्य सामानहरूको आपूर्ति गरिसकेको छ। आज साँझ या भोलिसम्ममा यी सामानहरू कालिम्पोङ आइपुग्नेछ। उहाँले यति एउटा ठुलो ठुलो काम माने गर्नुभएको छ अथवा गरिदिनु भएको छ कालिम्पोङको निम्ति कि कालिम्पोङमा एउटा अलिकति सुविधा भएको है 40वटा बेड भएको एउटा क्वारेन्टाइन होम बनाउनुको निम्ति उहाँले सामानहरू पनि मगाइसकेको छ र भोलि आज राति या भोलिसम्ममा ती सामानहरू आइपुग्नेछ, ताकि कमसेकम 40वटा बेडको एउटा राम्रो सुविधायुक्त क्वारेन्टाइन होम बनाउन सकियोस् भन्ने कुरो उहाँले गर्नुभएको छ। र अनित थापाज्यूलाई गोर्खा च्यानलको तर्फबाट पनि हामी धन्यवाद दिन चाहन्छौँ कि कालिम्पोङको निम्ति अलिकति भए पनि वेटेज उहाँले दिएर जुन प्रकारको 40वटा बेडको एउटा क्वारेन्टाइन होम छ भनेदेखिको काहीँ न काहीँ त्यो सफा सुग्घर होस्, त्यसमा चाहिने सम्पूर्ण माने आवश्यक सामानहरू त्यहाँनिर माने पूर्ण होस्। साथसाथमा जो फ्रन्टलाइनमा खट्ने जो डक्टर अनि सिस्टर नर्सहरू जति पनि छ अनि जति पनि कर्मचारीहरू छ है, उहाँहरूलाई जुन प्रकारको इक्विपमेन्ट चाहिन्छ, उहाँहरूलाई जुन प्रकारको एउटा सुरक्षा कवच भनौँ है, अब भन्नुको लागि त पिपिई भनेर भनिन्छ, पर्सनल प्रोटेक्सन इक्विपमेन्ट भनेर भनिन्छ, त्यस्ता सरजामहरू पनि होस्, केवल सुत्ने बेड मात्रै नहोस्, अघि बिमारी सुत्ने बेड मात्रै नहोस्, डाक्टर नर्सहरूलाई को लागि पनि केही व्यवस्था होस्, त्यो जम्मै कुरो व्यवस्था होस् भन्ने कुरो हाम्रो चाहन्छौँ। तर अन्त्यमा तर भन्नु मात्रै के भने तर जे जस्तो भए पनि जिटिए चेयरम्यानले यो प्रकारले कालिम्पोङलाई अलिकति वेटेज दिएर कालिम्पोङ, किन कालिम्पोङले एकजना कोरोना भाइरसको कारणले गर्दा कालिम्पोङले एकजना यहाँको चेली गुमाएको छ, त्यसलाई पनि उहाँले एउटा मलमपट्टि भनौँ, एउटा सहानुभूतिपूर्वक उनले यो जुन पहल गरिदिनु भएको छ, यो ठुलो कुरा गर्नु माने गरिदिनु भएको छ। यसबारेमा अघि मैले उहाँसित अथवा गोर्खा च्यानलले सम्पर्क गर्दा उनले के भने त्यो सुन्नुहोस्।
गोर्खा च्यानल भन।
दाजु, के अरे जुन प्रकारको अहिले कालिम्पोङमा चाहिँ यो कोरोना भाइरसलाई लिएर एकजनाको माने मृत्यु पनि भइसकेको छ कि मानिसहरूमा धेरै प्यानिक पनि छ। विशेष गरी जुन प्रकारको जिल्ला प्रशासन अथवा जिटिए प्रशासनबाट पनि कुनै प्रकारको मानिसहरूमा केही माने एउटा इन्फर्मेसन पास भएको छैन, त्यसले गर्दा झन् मानिसहरूमा एकदमै भुल भ्रान्ति अथवा अफवाह फैलिएर गएको छ। र यसलाई साम्य बनाउनको निम्ति, यसलाई एड्रेस गर्नुको निम्ति वर्तमानको जुन सिचुएसन छ यसलाई जिटिए प्रशासनले कस्तो प्रकारले हेर्छ दाजु, अलिकति बताइदिनुहुन्छ कि भनेर।
हेर्नुहोस्, अब सबै कुरो जिटिए प्रशासनले गरिरहेको छ, आफ्नो सक्ने र बलबत्ता भ्याउन्जेल। हेर्नुहोस्, यो चिज हामीले नगरेको छैन, हामी दिनरात आफ्नो नै फिल्डमा उत्रेर काम गरिरहेको छु म चाहिँ।
हजुर, हजुर,
यो भाइरसले मलाई छोड्छ भन्ने त छैन, अब सब तपाईँलाई रिपोर्टरलाई पनि छोड्छ, उसलाई पनि छोड्दैन भन्ने कसलाई छैन।
हजुर,
र पनि we are trying our best. अब कालिम्पोङमा एउटा नहुनुपर्ने घटना घटिहाल्यो हेर्नुहोस्, र कालिम्पोङवासीलाई एकदमै यसले त्रास भइरहेको छ।
हजुर।
सो मैले सबै देखिरहेको छु, म पनि धेरै ठाउँमा बिजी छु र मैले अब डिसाइड गरिसकेँ अहिले कालिम्पोङमा मेरो एकदमै जरुरत छ र भोलिदेखि म कालिम्पोङ आएर 4-5 दिन बसेर कहाँ हामी कमजोरी छौँ, मेडिकल एसिस्टेन्ट कहाँ कमजोरी भइरहेको छ त्यो विषयमा म काम गर्छु भनेर मैले सोच बनाइसकेको छु। र भोलिदेखि म कालिम्पोङ आएर एटलिस्ट 3 देखि 4 दिन म आफै स्वयं बसेर फिल्डमा गएर हेरेर हामी के गर्नुपर्छ अझै भनेर सोचेर बनाएर कालिम्पोङको लागि मैले एटलिस्ट 40 बेडेडको लागि मैले सामानहरू पनि अर्डर गरेको, सामानहरू पनि सिलगढीसम्म आइपुगेको छ। भोलि कालिम्पोङभित्रमा भित्रिन्छ र कालिम्पोङमा मैले दुईवटा बिल्डिङ अहिले मेरो एक्जिक्युटिभ इन्जिनियरलाई भनेर रेडी, मतलब पहिला हाम्रो बनिसकेको बिल्डिङलाई रेडी गरिसकेका छौँ र भोलिभित्रमा सामानहरू पनि आइपुग्छ र टेक्निसियन्स पनि पर्सि भोलि बेलुकाभित्रमा हामी मगाउँछौँ सामान फिट गर्ने र एउटा राम्रो खालके राम्रो फर्निस स्वच्छ इन्भाइरोमेन्ट भएको हामी एउटा क्वारेन्टाइन सेन्टर चाहिँ हामी रेडी गर्छौँ।
हजुर। दाजु ठिकै, त्यो त तपाईँहरूको माने प्रयास हो है, यो ठुलो ठुलो कुरा हो। अनि जुन घटना घट्यो, घटिसकेपछि जुन प्रकारको एउटा त्रास आइरहेछ, यसबारेमा कुनै जिल्ला प्रशासन होस् या कुनै अथोरिटीबाट पब्लिकमा एउटा मेसेज छैन अथवा कुनै जानकारी छैन, त्यस कारणले गर्दा नै मानिस प्यानिक भइरहेको छ।
हेर्नुहोस्, जानकारी त हेर्नु सबै कुरो छ, सबै कुरो अनलाइन देखिरहेको छ, सबैले घटना गरेको सबैले देखिरहेको छ। हेर्नुहोस्, तर डिएम डिस्ट्रिक्ट म्यानेजर आफै सबै आफ्नो आफ्नो काममा बिजी छ। हेर्नुहोस्, कसैले खाजा खानु पाएको छैन, कसैले खाना खानु पाएको छैन, पुलिस एडमिनिस्ट्रेसन बिजी छ, डिएम आफै बिजी छ, हामी स्वयं आफै बिजी छौँ।
हजुर,
सबैले यो विषयमा लागिरहेको छ। तपाईँहरू प्रेस मिडिया जुन बिहानदेखि बेलुकासम्म यसलाई कसरी रोकथाम गर्ने, के गर्ने, मान्छेसम्म यो चिज कसरी पुऱ्याउने, मान्छेलाई कसरी काउन्सिलिङ गर्ने, तपाईँहरू एकदमै पोजिटिभ काम गरिरहेको मैले देखिरहेको छु कालिम्पोङ मिडियामा त।
हजुर,
तर यो चिजलाई चाहिँ अब हामी हेर्नुहोस्, डिएम, हामी GTA administration, press and publicity सबै हामी मिलेर चाहिँ कालिम्पोङ एउटा मान्छेलाई डरको माहौल छाएको छ यसले जुन घटना घटेपछि। र यो हामी सबै टिम भएर निकाल्नु छ। र यसको लागि पनि म चाहे कालिम्पोङ आफै आएर स्वयं बसेर म कालिम्पोङ ग्राउन्ड जिरोमा काम गर्ने मैले एउटा मन बनाइसकेको छु।
यही कुरो नि दाजु तपाईँहरूले गर्नुहुन्छ, तपाईँ प्रशासनमा शासनमा हुनुहुन्छ, तपाईँहरू माने जिल्ला प्रशासन छ, तपाईँहरूले गरेको जुन डेलिभरी छ है, काम गर्नुहुँदैछ, त्यो कुरो जनतामा हुबहु सही चाहिँ जानकारी आउनु पर्यो।
होइन, तपाईँहरूको कुरा भन्ने ठिकै छ।
त्यसको लागि हामी माध्यम छौँ।
आजदेखि हामीले health executive director specially corona भाइरसको लागि हामीले मोदक एक्जिक्युटिभ डाइरेक्टरलाई चाहिँ दिइसकेको छौँ। अनि हाम्रो एभ्री डेको के डेभलपमेन्टको बुलेटिन जिएस सेक्रेटरी हाम्रो डेभिड सरलाई हामीले जिम्मा दिएको छौँ र त्यसको पनि भोलि म आएर उहाँहरूको जुन जुन मेन मेन पर्सनको नाम फोन नम्बर पनि तपाईँहरू सबै प्रेस मिडियाहरूलाई दिन्छु र तपाईँहरूलाई सजिलोसँगले हाम्रो इन्फर्मेसन तपाईँहरूलाई पुग्छ।
एकदम सर, बहुत बहुत धन्यवाद सर। हुन्छ हुन्छ हुन्छ। यो कोभिड-19 को सन्दर्भमा विशेष गरी North Bengal Medical College and हस्पिटलको अवस्थाबारे हो कि त्यहाँको अवस्थाबारे एउटा प्रश्न चिन्ह उठाउँदै आज गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अध्यक्ष अर्थात् भनौँ भूमिगत अध्यक्ष श्री विमल गुरुङले आज एउटा पत्र माने लेख्नु भएको छ। अनि त्यो पत्र उहाँले देशका प्रधानमन्त्री नरेन्द्र मोदीलाई अनि रक्षा मन्त्री राजनाथ सिंहलाई उहाँले पठाउनु भएको कुरो विज्ञप्ति मार्फत हामीलाई जानकारी गराउनु भएको छ। त्यो विज्ञप्ति अहिले मेरोमा आइसकेको छ। अनि उहाँले त्यो विज्ञप्ति दार्जिलिङ संसदीय क्षेत्रका सांसद श्री राजु विष्टलाई पनि उहाँले पठाउनु भएको कुरो यो विज्ञप्तिमा उल्लेख गरेको छ। विशेष गरी नर्थ बेङ्गल मेडिकल कलेजको जुन अवस्था, यसमा उहाँले एउटा कुरा गर्नुभयो, एक दुईवटा फोटो पनि अहिले वर्तमान ताजा फोटो पनि नर्थ बेङ्गल मेडिकल कलेजभित्रको जुन फोटोहरू पनि उहाँले संलग्न गरेर प्रधानमन्त्री अनि रक्षा मन्त्रीलाई त्यो कुरोको अवगत गराउनु भएको छ कि कोभिड-19 जस्तो एउटा घातक एउटा सङ्क्रामक रोगसित जुझ्नको निम्ति जुन प्रकारको पश्चिम बङ्गालको उत्तर बङ्गाल मेडिकल कलेज जहाँनिर एउटै मात्र जहाँनिर टेस्टिङ ल्याब भर्खरै बसाएको छ, त्यो जग्गामा जुन प्रकारको एउटा पूर्वाधार कोभिड-19सित जुझ्नको निम्ति जुन पूर्वाधार माने त्यहाँ तयार पारिएको छ त्यो एकदमै नाकाफी छ, अपर्याप्त छ। अनि जे जस्तो पनि छ त्यो अत्यन्तै खस्ता हालतमा छ, त्यो अत्यन्तै दयनीय हालतमा छ भन्ने कुरो उनले आफ्नो विज्ञप्तिमा प्रधानमन्त्री र राज्यमन्त्री रक्षा मन्त्रीलाई उहाँले बताउनु भएको छ। उहाँको विज्ञप्ति म तपाईँलाई सरर पढेर सुनाउन चाहन्छु। उहाँले के भन्नुभएको छ? उहाँले भन्नुभएको छ, खतरनाक कोभिड-19 महामारीको कारणले विश्व त्रस्त बनेको समयमा अनि देशले यसलाई रोकथाम गर्न आवश्यक कदम उठाइरहेको समयमा उत्तर बङ्गालमा कोभिड-19 को चिकित्सीय दुरावस्थालाई मध्यनजर राखेर गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङले देशको प्रधानमन्त्री अनि रक्षा मन्त्रीलाई आवश्यक निवेदन पठाउनु भएको छ। यो उनको प्रवक्ता कसैले लेखिदिएको पत्र हो यो। अब यसलाई म विमल गुरुङले भनेको जस्तै उहाँले के के बुँदा त्यहाँनिर उल्लेख गरेका छन् त्यो कुरो मात्रै म तपाईँलाई जिस्ट मात्रै तपाईँलाई बताउन चाहन्छु। पत्रको प्रतिलिपि दार्जिलिङका सांसद राजु विष्टलाई पनि प्रेषित गरिएको छ। आफ्नो निवेदनलाई आवश्यक प्रयोजन बताउँदै उनले विमल गुरुङले पत्रमा उत्तर बङ्गाल मेडिकल कलेज अनि अस्पतालमा भइरहेको लापरवाहीको कारणले पार्टी विरक्त बनेको पत्रमा जनाएका छन्। नर्थ बेङ्गल मेडिकल कलेजमा भर्ती भएका उत्तर बङ्गालको पहिलो कोरोना भाइरस सङ्क्रमित चेलीको मृत्युको उल्लेख पनि गर्दै विमल गुरुङले उनको मृत्युलाई अस्पतालको लापरवाही बताएको छ। यहाँ ठुलो आरोप लगाएको छ। सुनिता देवी सिंह जो कालेबुङ निवासी हुनुहुन्छ, उनको मृत्यु नर्थ बेङ्गल मेडिकल कलेज तथा अस्पतालले गरेको लापरवाहीको कारण नै भएको हो भन्ने कुरो पनि यहाँनिर विमल गुरुङले ठुलो आरोप लगाउँदै प्रधानमन्त्री र रक्षा मन्त्रीलाई चिठीमा उल्लेख गरेका छन्। कोरोना भाइरससँग अग्रिम मोर्चामा लड्ने डाक्टर अनि अन्य स्वास्थ्यकर्मीलाई PPE अर्थात् निजी सुरक्षा उपकरणको नाममा प्लास्टिकको रेनकोट दिएको पत्रमा उल्लेख गरेको छ। यो कति ठुलो, धेरै ठुलो कुरो हो। जुन नर्थ बेङ्गल मेडिकल कलेजमा जुन चिकित्सकहरूलाई जुन PPE जुन छ अत्यन्तै त्यो एउटा सघन एउटा पोसाक हो है, एउटा अत्यन्तै सघन पोसाक हो, जुन पोसाक लाएर प्रत्यक्ष कोरोना भाइरसका पोजिटिभ बिमारीहरूलाई डाक्टर अथवा नर्सहरूले छुएर, आफ्नो हातले छुएर तपाईँको उपचार गर्छन्। तर त्यस्तो एउटा अत्याधुनिक PPE दिनुपर्नेमा साधारण प्लास्टिकको रेनकोट दिएको कुरो यो पत्रमा उल्लेख गर्नुभएको छ विमल गुरुङले। उनीहरूलाई जुन मास्क दिएको छ त्यो विश्व स्वास्थ्य सङ्गठन WHO को तय मानक अनुसार नभएको पनि उनले आफ्नो पत्रमा जनाएका छन्। सबै क्वारेन्टाइन बिमारीहरूले सेनिटाइजर विहीन एउटै शौचालय अनि नर्मल थर्मोमिटर प्रयोग गर्नु परेको उल्लेख गर्दै अध्यक्ष विमल गुरुङले पश्चिम बङ्गालको स्वास्थ्य विभागकै लापरवाहीले अस्पतालले नै पो सङ्क्रमण फैलाउन सक्ने सम्भावना रहेको बताएका छन्। पश्चिम बङ्गाल सरकारको लापरवाहीको कारणले गर्दाखेरि यो सङ्क्रमण त अस्पतालको जुन प्रकारको एउटा अनहाइजेनिक अवस्था छ त्यसले नै अब यो तपाईँको कोरोना भाइरस फैलिन सक्ने सम्भावना रहेको कुरो पनि विमल गुरुङले आफ्नो पत्रमा बताउनु भएको छ। यसको साथै उहाँले अस्पताल प्रशासनले मिडियाकर्मीलाई मेडिकल बुलेटिनबाट वञ्चित राखेको पनि आरोप लगाएका छन्। यो कुरो अघि हामी तपाईँलाई पनि भन्यौँ, यो अस्पतालले यस्तो खालको सङ्कटको घडीमा जति पनि त्यहाँनिर बिमारीहरू जब उपचार गरिन्छ भने हुँदैछ भनेदेखिको यो एउटा पेन्डामिक भइरहेको छ, एउटा महामारी भइरहेको छ, विश्व एउटा इन्टरनेसनल एउटा पेन्डामिक भइरहेको अवस्थामा अस्पतालमा जब यो खालको बिमारीहरू भर्ना छ, त्यहाँ मान्छे पनि मरिसक्यो भनेदेखिको तपाईँको अस्पतालले एउटा तपाईँको के भनेदेखि मेडिकल बुलेटिन कमसेकम 24 घन्टामा एकपल्ट जारी गर्नुपर्ने हो, तर त्यो जारी गरिएको छैन भन्ने कुरो मैले पनि तपाईँलाई भने। तर यही कुरो विमल गुरुङले आफ्नो पत्रमा प्रधानमन्त्री अनि गृहमन्त्रीलाई अवगत गराउनु भएको छ। अस्पतालभित्रबाट आएको बिमारीको केही भिडियो रेकर्डले आफूलाई धेरै चिन्ता लागेको उनले बताएका छन्। विमल गुरुङले केही अस्पतालभित्रको अहिले ताजा तस्बिर भनेर उनले दाबी गरेका छन्। जुन त्यो अस्पतालहरू हेर्दाखेरि अस्पतालको त्यो बेड अनि त्यसमा ओछाएको त्यो डसना भनौँ, त्यो तोसक भनौँ र त्यहाँको जुन प्रकारको इन्भाइरोमेन्ट यसो हेर्दाखेरि त्यो कुनै आइसियु अथवा त्यो क्वारेन्टाइन जस्तो खालको पनि छैन है, अत्यन्तै अनहाइजेनिक त्यहाँनिर देखिएको छ। अध्यक्ष गुरुङले आफ्नो पत्रमा निवेदन गर्दै उत्तर बङ्गालको पहाडको नागरिकको निम्ति दार्जिलिङ जलपाइगुडीको आर्मी अस्पताललाई कोभिड-19सँग लड्न तयार गरिने अनि डुवर्सवासी नागरिकको निम्ति बिन्नागुडी आर्मी अस्पताललाई तयार गरिदिने अपिल गरेका छन्। यसको साथै उनले North Bengal Medical College and हस्पिटललाई दुरुस्त गर्नुपर्ने माग गरेका छन्। यहाँनिर ठुलो एउटा विकल्प दिनुभएको छ श्री विमल गुरुङले कि यो कोरोना भाइरससित लड्नको निम्ति दार्जिलिङ तथा यो तपाईँको यहाँ तराई क्षेत्रको मानिसहरूलाई यो उत्तर बङ्गाल मेडिकल अस्पतालको साथ को बदलीमा भनौँ है, तपाईँको यहाँ दार्जिलिङ निम्ति दार्जिलिङ जलपाइगुडी आर्मी अस्पताललाई कोभिड-19 लड्ने निम्ति बिन्नागुडी अस्पताललाई तयारी गर्ने उयो भनेर उनले भनेको छ। जहाँ उत्तर बङ्गालको अध्यक्ष गुरुङले आफ्नो पत्रमा निवेदन गर्दै उत्तर बङ्गालको पहाडको नागरिकको निम्ति दार्जिलिङ जलपहाडको आर्मी अस्पताल रहेछ। दार्जिलिङ मैले जलपाइगुडी मैले घरिघरि मैले भने यहाँ जलपहाडको आर्मी अस्पताललाई कोभिड-19सँग लड्न तयार गरिदिने, दार्जिलिङ जलपहाडमा भएको आर्मी अस्पताललाई कोभिड-19सित लड्नको निम्ति त्यहाँनिर त्यो अस्पताललाई तयारी गरिदिनु पर्ने अनि तराई डुवर्सवासीको निम्ति चाहिँ बिन्नागुडीमा जुन आर्मी तपाईँको छाउनी छ है, पुलिसको माने आर्मीको सेना छाउनी छ, त्यो अस्पताललाई त्यहाँको अस्पताललाई तयार गरिदिने अपिल गरेका छन्। भन्नुको मतलब उत्तर बङ्गाल मेडिकल कलेजको जुन खस्ता हालत छ है, त्यो हालतलाई मध्यनजरमा राखेर त्यो कोभिड-19सित जुझ्नको निम्ति उत्तर बङ्गाल मेडिकल कलेज सक्षम अथवा त्यो अवस्थामा छैन भन्ने एउटा ठुलो प्रश्न चिन्ह उठाउँदै दार्जिलिङ जलपहाडको आर्मी अस्पताल, सेनाको अस्पताल अनि बिन्नागुडीको आर्मीको सेनाको अस्पताललाई कोभिड-19को निम्ति तयार गरिदिने विमल गुरुङले देशका प्रधानमन्त्री अनि रक्षा मन्त्रीलाई तपाईँको अपिल गरेका छन् भनेदेखिको यसका साथै नर्थ बेङ्गाल मेडिकल कलेजलाई पनि दुरुस्त गर्नु पनि उनले माग गरेका छन्। यो भयो श्री विमल गुरुङको कुरो। उहाँले आज तपाईँको देशका प्रधानमन्त्री अनि गृहमन्त्री तपाईँको रक्षा मन्त्रीलाई पठाएको पत्रको कुरो। एकछिन बन्द गर त। समाचारको क्रमलाई अघि बढाउँदै अब सांसद राजु विष्टले के गर्दैछन् भन्ने कुरो पनि एउटा प्रसङ्ग हो। त्यस कारणले गर्दाखेरि आज हामीले गोर्खा च्यानलले उनलाई फोन गरेर हामीले सोध्यौँ कि यस्तो यो महामारीको बेलामा तपाईँले उनले अहिलेसम्म गर्दै गरेको कुरो हामीलाई अपडेट माने गराउनु हुँदैछ, तैपनि उत्पन्न अहिलेको माने उत्पन्न स्थितिमा, अहिलेको वर्तमान स्थितिमा तपाईँले के कस्तो गर्नुहुँदैछ भनेर उहाँले भन्दाखेरि उहाँले जुन माने हामीलाई बताउनु भएको छ, माने टेलिफोनमा माने ओभर मोबाइल फोनमा उहाँले बताउनु भएको छ कि आज मात्रै उहाँहरूले आफ्नो एलायन्स पार्टीहरूसित एउटा भिडियो कन्फरेन्स है, भिडियो कन्फरेन्स गरेर सम्पर्क गरेको कुरो उहाँले बताउनु भएको छ कि पहाडमा के कस्तो अवस्था छ। उनी त यहाँ छैनन्, दिल्लीमा छन्। अनि दिल्लीबाट नै उहाँले भिडियो कन्फरेन्सको व्यवस्था गरेर आफ्नो सम्पूर्ण एलायन्स पार्टीहरूसित उनले तपाईँको यहाँको जायजा उहाँले लिनुभएको छ। र उनले पनि अस्पताल तपाईँको नर्थ बङ्गाल मेडिकल कलेजको अवस्थाको बारेमा प्रश्न चिन्ह उहाँले उठाउनु भएको छ है। त्यहाँनिर जुन प्रकारको उहाँले भन्नुभएको छ कि त्यहाँको जुन प्रकारको अवस्थालाई तपाईँको माने उठाउँदै है, अवस्थालाई बारेमा जुन आज विमल गुरुङले प्रधानमन्त्री र रक्षा मन्त्रीलाई जुन चिठी लेखेको थियो, त्यो चिठीको कपी उनले आफूले पनि पाएको कुरो उनले बताउँदै यसबारेमा उनले पनि चिन्ता व्यक्त गरेका छन्। साथसाथै उनले यति यो पनि जानकारी दिनुभएको छ कि PPE जुन छ, पर्सनल प्रोटेक्सन इक्विपमेन्ट जुन छ, हिजो मात्र उत्तर बङ्गाल मेडिकल कलेजमा 1000 सेट आइपुगेको उनले जानकारी दिएका छन्। अनि उनले भनेको छ, यो 1000 जुन PPE छ, त्यो उनकै प्रयासमा भारत सरकारले पठाएको भन्ने कुरो पनि उनले गरेका छन्। र साथसाथै उनले भन्नुभएको छ, यो केवल ती व्यक्ति, डक्टर अनि नर्सहरूको निम्ति मात्रै हो PPE भन्ने जुन इक्विपमेन्ट छ, जसले कोरोना पोजिटिभ बिमारीहरूको तपाईँको उपचार गरिरहेका छन्, तिनीहरूको लागि मात्रै हो यो। तर आज जो कोहीले पनि है, सानो सानो जब जिल्ला अस्पतालदेखि लिएर महकुमा अस्पताल, सानो सानो उयसमा पनि तपाईँको हेल्थ सेन्टरहरूतिर पनि हामीलाई PPE छैन भनेर कतिजनाले गुनासो गरिरहेकोमा उनले यो भुल धारणा मानिसहरूले माने हटाउनुपर्छ, किनभने PPE भनेको कुरो जोसुकैलाई दिने कुरो होइन। किनभने जसले कोरोना पोजिटिभ बिमारीसित लड्दैछ, उनीहरूलाई मात्रै यो दिने कुरो हो। जहाँसम्म विमल गुरुङले आफ्नो पत्रमा जुन प्रकारको अहिले नर्थ बङ्गाल मेडिकल कलेजमा जुन तपाईँको PPE को नाममा डक्टर र नर्सहरूलाई प्लास्टिकको तपाईँको एउटा रेनकोट जस्तो मात्रै दिँदैछ भनेर माने एउटा आरोप लगाउनु भएको छ, एउटा कुरा उठाउनु भएको छ। सम्भवतः यो 1000वटा PPE जुन राजु बिष्ट सांसदले भन्नुहुँदैछ, सायद आएपछि त्यो सायद अब त्यो प्लास्टिकको रेनकोट अब डक्टर अथवा चिकित्सक अथवा नर्सहरूलाई अस्पताल प्रशासनले दिँदैन होला भन्ने एउटा आशा हामी राख्न सक्छौँ। अनि जहाँसम्म कुरो छ है, जुन पहाडमा जुन प्रकारको एउटा असमञ्जसको स्थिति छ, विशेष गरी कालिम्पोङमा एकजना महिलाको मृत्यु भइसकेपछि जुन प्रकारको एउटा असमञ्जस, मानिसहरूमा एउटा कौतूहलता, साथै एउटा त्रासको अवस्था जुन छ है, यसमा अनि सरकारबाट जुन प्रकारको एउटा अपडेट भएन भन्ने कुरो छ, यसमा चाहिँ तपाईँको सरकारलाई पनि एउटा प्रेसर गर्नु हुँदैन, किनभने सरकारले जतासुकै जे पाए त्यही कुरो माने भन्नु सक्दैन। जबसम्म उनीहरूकोमा एउटा कङ्क्रिट एउटा निचोड आउँछ, तब मात्रै भन्नु सक्छ। र सरकारबाट जारी गरेको अफिसियल जुन एउटा स्टेटमेन्ट छ, त्यही मात्रै, त्यसैमा मात्रै जनताले विश्वास गर्नुपर्छ। यो फेसबुकतिर, अन्य अन्य सोसियल मिडियातिर र मान्छेको लहै लहैमा लहै लहैका कुराहरू बारेमा चाहिँ मानिसहरू त्यतापट्टि लाग्नु हुँदैन। विशेष गरी यो अहिलेको लकडाउनको सिचुएसनमा अनि माने कोरोना भाइरस जस्तो एउटा घातक एउटा सङ्क्रमणको समयमा कसैले पनि त्यो प्रकारको तपाईँको हावा हल्ला र प्रोपागेन्डामा लाग्नु हुँदैन भन्ने कुरो उहाँले अपिल गर्नु भएको छ। अनि त्यस्तो भएले नर्थ बङ्गाल मेडिकल कलेजको साफसफाइ बारेमा उहाँले पनि ठुलो प्रश्न चिन्ह उठाउनु भएको छ। अनि यसलाई उहाँले भन्नुभएको छ, राज्य सरकारको फेलुर हो भनेर भन्नुभएको छ। किनभने उत्तर बङ्गाल मेडिकल कलेज भनेको सातवटा जिल्ला उत्तर बङ्गालको, साथसाथै यो GTA क्षेत्र लगायत तपाईँको यो सीमान्त जति पनि राज्यहरू छ, यी जम्मैको एउटा ठुलो एउटा आस्थाको, एउटा स्वास्थ्यको आस्थाको केन्द्र हो। तर त्यही नर्थ बङ्गाल मेडिकल कलेजमा जुन प्रकारको एउटा फेलुर, तपाईँको एउटा स्वास्थ्यसित सम्बन्धित, एउटा स्वच्छतासित सम्बन्धित लगायत पूर्वाधारहरूको कमी र जुन प्रकारको एउटा माने चिकित्सक अनि त्यहाँको स्टाफहरूको जुन प्रकारको बेपरवाह माने व्यवहार छ है, त्यसको कारणले गर्दा यो एउटा फेलर भएको हो। यसको दायित्व, जिम्मेवारी या आरोप उनले राज्य सरकारमाथि लगाउनु भएको छ। भयो यो। समाचारको क्रमलाई अघि बढाउँदै अब सांसद राजु बिष्टले के गर्दैछन् भन्ने कुरो पनि एउटा प्रसङ्ग हो। त्यस कारणले गर्दाखेरि आज हामीले गोर्खा च्यानलले उनलाई फोन गरेर हामीले सोध्यौँ कि यस्तो यो महामारीको बेलामा तपाईँले, उनले अहिलेसम्म गर्दै गरेको कुरो हामीलाई अपडेट माने गराउनु हुँदैछ, तैपनि उत्पन्न अहिलेको माने उत्पन्न स्थितिमा, अहिलेको वर्तमान स्थितिमा तपाईँले के कस्तो गर्नुहुँदैछ भनेर उहाँले भन्दाखेरि उहाँले जुन माने हामीलाई बताउनु भएको छ, माने टेलिफोनमा, माने ओभर मोबाइल फोनमा उहाँले बताउनु भएको छ कि आज मात्रै उहाँहरूले आफ्नो एलायन्स पार्टीहरूसित एउटा भिडियो कन्फरेन्स है, भिडियो कन्फरेन्स गरेर सम्पर्क गरेको कुरो उहाँले बताउनु भएको छ कि पहाडमा के कस्तो अवस्था छ। उनी त यहाँ छैनन्, दिल्लीमा छन्। अनि दिल्लीबाट नै उहाँले भिडियो कन्फरेन्सको व्यवस्था गरेर आफ्नो सम्पूर्ण एलायन्स पार्टीहरूसित उनले तपाईँको यहाँको जायजा उहाँले लिनुभएको छ। र उनले पनि अस्पताल तपाईँको नर्थ बङ्गाल मेडिकल कलेजको अवस्थाको बारेमा प्रश्न चिन्ह उहाँले उठाउनु भएको छ है। त्यहाँनिर जुन प्रकारको उहाँले भन्नुभएको छ कि त्यहाँको जुन प्रकारको अवस्थालाई तपाईँको माने उठाउँदै है, अवस्थालाई बारेमा जुन आज विमल गुरुङले प्रधानमन्त्री र रक्षा मन्त्रीलाई जुन चिठी लेखेको थियो, त्यो चिठीको कपी उनले आफूले पनि पाएको कुरो उनले बताउँदै यसबारेमा उनले पनि चिन्ता व्यक्त गरेका छन्। साथसाथै उनले यति यो पनि जानकारी दिनुभएको छ कि PPE जुन छ, पर्सनल प्रोटेक्सन इक्विपमेन्ट जुन छ, हिजो मात्र उत्तर बङ्गाल मेडिकल कलेजमा 1000 सेट आइपुगेको उनले जानकारी दिएका छन्। अनि उनले भनेको छ, यो 1000 जुन PPE छ, त्यो उनकै प्रयासमा भारत सरकारले पठाएको भन्ने कुरो पनि उनले गरेका छन्। र साथसाथमा उनले भन्नुभएको छ, यो केवल ती व्यक्ति, डक्टर अनि नर्सहरूको निम्ति मात्रै हो PPE भन्ने जुन इक्विपमेन्ट छ, जसले कोरोना पोजिटिभ बिमारीहरूको तपाईँको उपचार गरिरहेका छन्, तिनीहरूको लागि मात्रै हो यो। तर आज जो कोहीले पनि है, सानो सानो जब जिल्ला अस्पतालदेखि लिएर महकुमा अस्पताल, सानो सानो उयसमा पनि तपाईँको हेल्थ सेन्टरहरूतिर पनि हामीलाई PPE छैन भनेर कतिजनाले गुनासो गरिरहेकोमा उनले यो भुल धारणा मानिसहरूले माने हटाउनुपर्छ, किनभने PPE भनेको कुरो जोसुकैलाई दिने कुरो होइन। किनभने जसले कोरोना पोजिटिभ बिमारीसित लड्दैछ, उनीहरूलाई मात्रै यो दिने कुरो हो। जहाँसम्म विमल गुरुङले आफ्नो पत्रमा जुन प्रकारको अहिले नर्थ बङ्गाल मेडिकल कलेजमा जुन तपाईँको PPE को नाममा डक्टर र नर्सहरूलाई प्लास्टिकको तपाईँको एउटा रेनकोट जस्तो मात्रै दिँदैछ भनेर माने एउटा आरोप लगाउनु भएको छ, एउटा कुरा उठाउनु भएको छ। सम्भवतः यो 1000वटा PPE जुन राजु बिष्ट सांसदले भन्नुहुँदैछ, सायद आएपछि त्यो सायद अब त्यो प्लास्टिकको रेनकोट अब डक्टर अथवा चिकित्सक अथवा नर्सहरूलाई अस्पताल प्रशासनले दिँदैन होला भन्ने एउटा आशा हामी राख्न सक्छौँ। अनि जहाँसम्म कुरो छ है, जुन पहाडमा जुन प्रकारको एउटा असमञ्जसको स्थिति छ, विशेष गरी कालिम्पोङमा एकजना महिलाको मृत्यु भइसकेपछि जुन प्रकारको एउटा असमञ्जस, मानिसहरूमा एउटा कौतूहलता, साथै एउटा त्रासको अवस्था जुन छ है, यसमा अनि सरकारबाट जुन प्रकारको एउटा अपडेट भएन भन्ने कुरो छ, यसमा चाहिँ तपाईँको सरकारलाई पनि एउटा प्रेसर गर्नु हुँदैन, किनभने सरकारले जतासुकै जे पाए त्यही कुरो माने भन्नु सक्दैन, जबसम्म उनीहरूकोमा एउटा कङ्क्रिट एउटा निचोड आउँछ तब मात्रै भन्नु सक्छ। र सरकारबाट जारी गरेको अफिसियल जुन एउटा स्टेटमेन्ट छ, त्यही मात्रै, त्यसैमा मात्रै जनताले विश्वास गर्नुपर्छ। यो फेसबुकतिर, अन्य अन्य सोसियल मिडियातिर र मान्छेको लहै लहैका कुराहरू बारेमा चाहिँ मानिसहरू त्यतापट्टि लाग्नु हुँदैन। विशेष गरी यो अहिलेको लकडाउनको सिचुएसनमा अनि माने कोरोना भाइरस जस्तो एउटा घातक एउटा सङ्क्रमणको समयमा कसैले पनि त्यो प्रकारको तपाईँको हावा हल्ला र प्रोपागेन्डामा लाग्नु हुँदैन भन्ने कुरो उहाँले अपिल गर्नु भएको छ। अनि त्यस्तो भएले नर्थ बङ्गाल मेडिकल कलेजको साफसफाइ बारेमा उहाँले पनि ठुलो प्रश्न चिन्ह उठाउनु भएको छ। अनि यसलाई उहाँले भन्नुभएको छ राज्य सरकारको फेलुर हो भनेर भन्नुभएको छ। किनभने उत्तर बङ्गाल मेडिकल कलेज भनेको 7वटा जिल्ला उत्तर बङ्गालको साथसाथै यो जिटिए क्षेत्र लगायत तपाईँको यो सीमान्त जति पनि राज्यहरू छ यी जम्मैको एउटा ठुलो एउटा आस्थाको एउटा स्वास्थ्यको आस्थाको केन्द्र हो। तर त्यही नर्थ बङ्गाल मेडिकल कलेजमा जुन प्रकारको एउटा फेलुर तपाईँको एउटा स्वास्थ्यसित सम्बन्धित एउटा स्वच्छतासित सम्बन्धित लगायत पूर्वाधारहरूको कमी र जुन प्रकारको एउटा माने चिकित्सक अनि त्यहाँको स्टाफहरूको जुन प्रकारको बेपरवाह माने व्यवहार छ है, त्यसको कारणले गर्दा यो एउटा फेलुर भएको हो। यसको दायित्व जिम्मेवारी या आरोप उनले राज्य सरकारमाथि लगाउनु भएको छ। हेलो,
आवाज आउँदैछ?
अहिले आउँदैछ भाइ। हजुर हजुर, विशेष गरी हजुर बताइदिनुहोस् न, अहिले विशेष गरी अहिले जुन प्रकारको यहाँको एउटा क्राइसिसको स्थिति भयो पहाडमा, उत्तर बङ्गालमै फर्स्ट टाइम पहिलो केस आयो, त्यो पनि कालेबुङबाटै आयो। अनि अब अनफर्चुनेटली यहाँ जो भिक्टिम थियो है, पीडित थियो, उहाँको देहान्त पनि भयो। अन्त यस्तो स्थितिमा मानिसहरूमा एउटा एक प्रकारको प्यानिकको स्थिति भइरहेको छ। अनि अहिलेसम्मको विशेष गरी यो अब कहाँसम्म पुग्यो, किनभने उनीहरूको जति पनि नजदिकको मान्छेहरू छ उनीहरूलाई टेस्ट गर्यो भनेर भन्दैछ, टेस्टको रिपोर्टहरू आयो आएन, कतिजनाको टेस्ट भयो हो, जिल्ला प्रशासनले के कस्तो खालको प्रिकसन अथवा प्रिकसनरी मेजर लिँदैछ त्यसबारेमा नि उहाँहरूले कुनै एउटा बुलेटिन जारी गर्नुभएको छैन है। त्यो प्रकारको एक हिसाबले अँध्यारोमा राखिरहेको छ पब्लिकलाई, विशेष गरी हामी मिडियालाई पनि। त्यस कारणले गर्दाखेरि यस्तो सिचुएसन छ। त तपाईँ बिइङ यस क्षेत्रको एमपी हुनुहुन्छ है, सांसद हुनुहुन्छ, यो सबै सिनेरियोलाई कस्तो प्रकारले हेरिरहनु भएको छ अलिकति बताइदिनुहुन्छ कि भनेर नि।
दाजु हेर्नुहोस्, आज मात्रै पनि अघि 1 बजी हामीहरू सबै एलायन्स पार्टीको सबै नेताहरू, म हामीहरू सबै भिडियो कन्फरेन्सिङमा करिब करिब हामीहरूको 1-1.5 घन्टा कुराकानीहरू भयो।
हजुर
अनि अब धेरै विषयहरू छन्। जुन नर्थ बङ्गाल मेडिकल कलेजको स्थिति थियो, त्यहाँ यो जुन कोरोना भाइरस टेस्ट गर्ने ल्याब बनिएको थियो, 10-12 दिन अगाडि नै तयार भएको थियो, तर केही कारणले गर्दा चालु गरेको थिएन।
हजुर
अब अस्तिका दिन बेलुकादेखि त्यो चालु भयो, अहिले त्यो प्रोसेसमा छ, त्यहाँ टेस्टहरू पनि हुँदैछ। अनि त्यहाँ फेसिलिटीहरूको लिएर धेरै सिकायतहरू थियो, मतलब सोसियल मिडिया विभिन्न मतलब माध्यमदेखि आएको थियो, त्यहाँ फेसिलिटी इम्प्रुभ गर्ने पनि पहलहरू भइरहेको छ।
हजुर
अब हेर्नुहोस्, हामीहरूको डाइरेक्टली इन्भल्भमेन्ट त हुँदैन, किनभने बीजेपीको सरकार होइन, टिएमसीको सरकार छ, हेल्थ स्टेटको सब्जेक्ट हो। हामीहरूले त प्रशासनलाई ल्याएर त्यो कुरा जनाउन सक्छौँ, भन्न सक्छौँ, हामीहरूले उनीहरूलाई सुझाव दिन सक्छौँ, त्यति हामीहरूको काम हो।
हजुर
त्यो काम हामीहरूको सबै पार्टीका नेताहरूले पनि गरिरहेको छ। म स्वयं पनि त्यसमा एकदम मतलब अवगत गराइरहेको छु।
हजुर
त्यहाँ हुँदैछ। अनि क्वारेन्टाइन अनि यो आइसोलेसनका वार्डहरू पनि बनिँदैछन्। अब अहिले पनि विभिन्न क्षेत्रमा एउटा डिएमको भर्खरै मात्र एउटा मैले लेटर देख्न पाएँ। अब धेरै ठाउँमा हामीहरूको दार्जिलिङमा पनि, कालिम्पोङमा पनि, पहाडमा पनि, सिलगढीमा पनि, अरू उता नक्सलबाडीहरूतिर पनि सबैतिर धेरै गभर्मेन्ट फेसिलिटीहरूलाई अहिले आइसोलेसन र क्वारेन्टाइनमा कन्भर्ट गराउने प्रोसेस चालु भइरहेको छ।
हजुर
त्यो पनि एउटा प्रोसेस अघि बढ्दैछ। अनि मैले जान्नमा पाएँ हिजो मात्रै पनि जुन पर्सनल प्रोटेक्सन इक्विपमेन्ट भन्ने जुन यो नर्सेस र डक्टरलाई लाउने किट थियो, त्यो हिजो 1000 आइपुग्यो नर्थ बङ्गाल मेडिकल कलेजमा, अझै प्रोसेसमा छ।
हजुर
अब तर एउटा के छ भने अहिले पिपिई सबैले भन्न थाले, गाउँ बस्तीमा बस्नेले पनि।
हजुर
हेर्नु, म सिधा स्पष्ट भन्न चाहन्छु, यो पर्सनल प्रोटेक्सन इक्विपमेन्ट जुन छ, किट छ, यो मतलब खालि डक्टर र नर्स जुन त कोरोना पोजिटिभ मरिजको जसले इलाज गर्छ त्यसले मात्रै लाउनु पर्ने हो।
हजुर
यो आम पब्लिकका लागि, तपाईँका लागि, मेरा लागि, हामीहरूका लागि होइन यो किट।
अच्छा हजुर
अनि यो किट हामीहरू सबै पिपिई किट खोज्छौँ, यो पिपिई किट हामीहरू सबैका लागि होइन, त्यो केवल त्यो डक्टर र त्यो नर्स जुन चाहिँले चाहिँ त्यो कोरोना भाइरस पोजिटिभ पेसेन्टको इलाज गरेर त्यसका लागि मात्रै चाहिएको छ। एनिवे त्यो पनि आगे कामहरू बढ्दैछ।
हजुर
अरू जति पनि हामीहरूको कालिम्पोङदेखि जुन महिलाको मृत्यु भयो त्यसका परिवारका टचमा म स्वयं पनि छु। अहिले उहाँहरू क्वारेन्टाइनमा छन्, उनीहरूको टेस्ट भएको छ, उनीहरूको ब्लड स्याम्पल लिएको छ। नर्थ बेङ्गाल मेडिकल कलेजमा त्यसको टेस्टको रिपोर्ट पनि आयो। अझै पनि मैले सुन्नमा आयो कि त्यो टेस्ट रिपोर्टले उनीहरूले कलकत्ता पठाएका छन्। आज बेलुकासम्ममा सायद उनीहरूको स्पष्टता भएर आउँछ होला, उनीहरूको टेस्टको रिपोर्ट चाहिँ नेगेटिभ छ कि पोजिटिभ छ भन्ने कुरा।
हजुर।
किनभने अहिले के छ भने हेर्नुहोस्, धेरै अफवाहहरू पनि हुन्छ, अनि जब तक कुनै पनि सरकारको तर्फबाट अफिसियल डाटा आउँदैन तब तक कसैले बोल्न पनि मिल्दैन।
हजुर।
त्यो हामीले अलिकति त्यसलाई पनि अलिकति हामीले बुझ्नुपर्छ। किनभने हरेक मान्छेले, हरेक व्यक्तिले आफ्नो हिसाबले अन्दाजा लाउन थाल्यो भने यहाँ भोलि यो समस्यालाई रोक्न साह्रो पर्न सक्छ। अहिलेको समयमा अब प्रशासनलाई हामीले सहयोग गर्नुपर्ने हो। यो म एकदम स्पष्ट भन्न चाहन्छु, आज जति देशभरिका अस्पताल र सरकारहरू यो कोरोना भाइरसदेखि लड्नका लागि इक्विप छन्, तयारी छ, त्यो तयारी आज पश्चिम बङ्गालमा छैन। पार्टिकुलरली नर्थ बङ्गाल हामीहरूको क्षेत्रमा त छँदै छैन। त्यसको धेरै अभाव हामीहरू सबैले देखिरहेको छौँ। त्यो एकदम सबै पब्लिकलाई नै थाहा छ यो कुरा।
हजुर।
अब तर अब त्यतातिर नलागेर आज जति पनि जे व्यवस्था छ त्यसमा के इम्प्रुभमेन्ट गर्न सकिन्छ, केन्द्रले के सपोर्ट हिजो पनि केन्द्र सरकारका दुईटा मन्त्रीहरूसँग हामीहरूको कन्फरेन्सिङ भएको थियो, उहाँहरूलाई पनि मैले सबै कुराहरू राखेँ, उहाँहरूले पनि सहयोग गर्नुहुँदैछ। स्टेट गभर्मेन्टले पनि आफ्नो हिसाबले जे गर्न सक्छ त्यो पनि गरिरहेको छ, प्रशासनले आफ्नो हिसाबले काम गरिरहेको छ। तर मैले आज डिएमलाई पनि मैले इमेल लेखिरहेको छु, जति पनि एज अन टुडे रिपोर्ट छ, कति मानिसहरू चाहिँ कोरोना भाइरस पोजिटिभ छन्, कतिजनालाई चाहिँ क्वारेन्टाइनमा राखेको छ, कतिजनालाई चाहिँ हामीले आइसोलेसनमा राखेको छ, कतिजनालाई अझै हाम्रो लागि खोजिराखेका छौँ। त्यो सबै कुराहरूले मैले उहाँलाई पुछेको छु, यो मलाई जवाब चाहियो भनेर।
हजुर।
किनभने आज पब्लिक आत्तिएको छ, पब्लिकले जान्न चाहन्छ र पब्लिकको यो अधिकार पनि हो। अनि यो डाटाहरू यो सबै आएपछि म पब्लिकलाई पनि बताइदिन्छु यो के के डाटा प्रशासनबाट मैले पाएको छु भनेर।
हजुर।
अनि त्यो खालको स्थिति छ। अब कठिन परिस्थिति हो, हामीहरू सबैले इन्स्ट्रक्सन फलो गरेर आफै स्वयंलाई पनि आइसोलेसनमा राख्नुपर्छ, घरैमा राख्नुपर्छ, घरदेखि बाहिर निस्किनु हुँदैन। यो एउटा चुनौतीको समय हो, सबैले मिलेर यो चुनौतीलाई हामीले पार गर्नुपर्छ।
Right. सोही सन्दर्भमा नर्थ बङ्गाल मेडिकल कलेजमा जुन तपाईँको प्रयासमा जुन प्रकारको ल्याब अब टेस्टिङ ल्याब उयो भयो है, तपाईँले भन्नुभयो माने यो 10-12 दिनदेखि चालु भएको थिएन, तर 3 दिनदेखि अस्तिको दिनदेखि चाहिँ चालु भयो भनेर भन्दैछ है। त चालु भइसकेपछि अब त्यो टेस्टिङ ल्याबको रिपोर्ट जुन आइसकेको छ, वेदर नेगेटिभ अर पोजिटिभ, त्यसलाई फेरि चेक गर्नुको लागि कलकत्ता माने पठाउँदैछ भनेदेखि चाहिँ नर्थ बङ्गाल मेडिकल कलेजमा जुन मेसिन माने ल्याब बसाएको छ त्यो ठिक छैन क्या, त्यो अलिकति कस्तो अलिकति त्यो सही छैन क्या।
होइन, के छ हेर्नुहोस् है, जति पनि आज देशभरमा मरिजहरू छन् त्यसको एक बार, दुई बार, तिन बार, चार बार पनि डाउट हुँदा, सस्पेक्ट हुँदाखेरि विभिन्न ल्याबमा उनीहरूले टेस्टहरू अरू देशका विभिन्न क्षेत्रमा पनि गरेका छन्।
हजुर। हजुर।
त्यतातिर अहिले कुनै मतलब नेगेटिभतिर नजाउँ, त्यो एउटा प्रोसेसको पार्ट हुनसक्छ।
हजुर। हजुर।
म स्वयं त डक्टर होइन।
हजुर। हजुर।
हो, जुन पनि टेस्ट कलकत्तामा हुन्छ या देशका विभिन्न हिस्सामा आज भइरहेको छ, त्यही खालको मसिन र इक्विपमेन्ट आज हामीहरूको नर्थ बङ्गाल मेडिकल कलेजमा पनि स्थापित भएको छ।
हजुर। आज मात्रै तपाईँको गोर्खा जनमुक्ति मोर्चाको फाउन्डर अध्यक्ष श्री विमल गुरुङले एउटा चिठी है प्रधानमन्त्री नरेन्द्र मोदीलाई लेख्नुभयो, साथमा त्यसको फरवर्डिङ लेटर तपाईँलाई पनि मैले लेख्नु भएको छ कि नर्थ बङ्गाल मेडिकल कलेजमा एकदमै व्यवस्था ठिक छैन, त्यहाँनिर आइसियुको नाममा जस्ट खालि त्यो बेडहरू मात्रै राखेको छ है, आइसियु भन्छ, त्यसमा कुनै आइसियुको जस्तो खालको कुनै उयो माने पूर्वाधार नै छैन र त्यसबाहेक आइसोलेसनको पनि त्यस्तै अवस्था छ, डाक्टरहरूको लापरवाही भएको कुरो छ। इभन अस्ति कालेबुङमा जुन कालेबुङको जो लेडीको मृत्यु भयो त्यो पनि डाक्टरहरूको लापरवाहीको कारणले गर्दा नै उनको मृत्यु भएको भनेर त्यो आरोप पनि लगाएर एउटा शिकायत पत्र देशका प्रधानमन्त्रीलाई लेख्नु भएको छ र अनि त्यसको कपी तपाईँलाई पनि पठाएको कुरो माने विज्ञप्तिमा हामीले अहिले पायौँ, भर्खरै पायौँ। र यसलाई लिएर चाहिँ के भन्नुहुन्छ, नर्थ बङ्गाल मेडिकल कलेजमा भन्दैछ कि जुन प्रकारको अब लापरवाही छ भनेर?
हेर्नुहोस्, यो नर्थ बङ्गाल मेडिकल कलेजमा जे पनि भएको छ हामीहरू सबैलाई यो कुराहरू थाहा छ, हामीहरू सबैले देखेका छौँ। त्यहाँको व्यवस्था एकदमै ठिक छैन, त्यहाँ नर्सले पनि स्ट्राइक गरिरहेका छन्, त्यहाँ साफसफाइ पनि छैन।
हजुर।
यो साफसफाइ छैन भन्ने कुरा मैले पहिलोचोटि म नर्थ बङ्गाल मेडिकल कलेजमा अक्टोबर 2019 जाँदा त्यतिखेर पनि मैले मुख्यमन्त्रीजीलाई जनाएको थिएँ, उहाँ स्वयं पनि हेल्थ डिपार्टमेन्ट देख्नुहुन्छ, उहाँलाई पनि मैले जनाएको थिएँ।
र आज पनि त्यहाँ नर्थ बङ्गाल मेडिकल कलेजको त्यस्तै अवस्था छ।
हजुर।
हो, विमल गुरुङजीको पार्टीदेखि मैले इमेल पाएँ, प्रधानमन्त्रीजीलाई पनि उहाँले लेख्नुभएको छ, हामीहरूको राजनाथजीलाई पनि उहाँले पत्र लेख्नुभएको छ, एउटा कपी मैले पनि पाएँ। त्यो मैले आगे अफिसमा फरवर्ड पनि गरिदिएँ। उहाँहरूको सुझाव छ कि हामीहरूको क्षेत्रमा यो आर्मी क्यान्टोनमेन्ट एरिया थुप्रै छ, अगर त्यो पनि एरिया त्यहाँ उहाँ त्यो इलाका पनि हामीहरूले एरिया पनि युज गऱ्यौँ भने हामीहरूलाई सजिलो हुन्छ।
हजुर हजुर।
नर्थ बङ्गाल मेडिकल कलेजमा त्यो खालको फेसिलिटी छैन भन्ने उहाँहरूको सुझाव मैले आगे फरवर्ड गरेको छु। त्यो सरकारले गर्ने काम हो, त्यो सरकारले आफ्ना हिसाबले आफ्नो विवेकले के गर्नुपर्ने उहाँहरूले यो डिसिसन लिन्छ।
सम्भव हुनसक्छ। हजुर।
तर त्यस्ता हेर्नुहोस्, आज पनि डिएमले पनि एउटा नोटिफिकेसन निकालेर धेरैवटा त्यहाँनिर जुन टिबीका अस्पतालहरू थिए, गेस्ट हाउसहरू थिए, सरकारी अरू कुनै पनि त्यहाँनिर व्यवस्थाहरू थियो, तिनीहरूलाई पनि कन्भर्ट गरेर जिटिएका क्षेत्रमा पनि धेरै त्यस्ता ठाउँहरूलाई कन्भर्ट गरेर आइसोलेसन बनाउने उनीहरूको पहल उनीहरूले अस्ति नै गरिसके, मतलब आज नोटिफिकेसन आयो उनीहरूले गर्दैछन्।
हजुर।
मैले पनि अस्ति मुख्यमन्त्रीजीलाई भनेको थिएँ, यो कुरा मलाई लाग्छ अति आवश्यक छ। के छ भने हेर्नु, सिलगढीमा नर्थ बङ्गाल मेडिकल कलेज र अरू डिस्ट्रिक्टका जति पनि अन्तर्गत आउँछन् हामीहरूको जिल्ला अस्पतालको सुविधाहरू ठिक छैन, त्यहाँ मसिन र इक्विपमेन्टको अभाव छ, डक्टर र नर्सेसको अभाव छ, यो पिपिई किटको अभाव छ।
हजुर।
त्यही भएर अगर हामीले सिलगढीमा हेर्नुहुन्छ भने 8-10 वटा ठुला प्राइभेट अस्पतालको बेड 1200 देखि 1400 वटा बेड छ।
हजुर।
अगर यो महामारीका समयमा अगर प्राइभेट हस्पिटललाई हामीले युज गर्यौँ भने यसले हामीलाई ठुलो फाइदा के हुन्छ भने हेर्नुहोस्, प्राइभेट हस्पिटलमा भनेको इन्फ्रास्ट्रक्चर राम्रो छ, साफसफाइ ठिक छ, अनि त्यहाँनिर ट्रेन डक्टर र नर्सेसहरू पनि छन्, अनि के राम्रो हुन्छ। आज यो जुन बिमारी छ, महामारी यो कोभिड-19, यसको कुनै पनि दबाई या उपचार छैन।
हजुर।
यसको उपचार भनेको चाहिँ राम्रो केयर, ट्रेन डक्टर नर्सेसले गरे राम्रो छ, साफसफाइ ठिक छ, उनीहरूले राम्रो खालको त्यहाँनिर केयर पायो भने जाति हुन सम्भावना धेरै छ। अहिले पनि हिन्दुस्तानभरिमा देशभरमा करिब करिब तपाईँले हेर्नुहोस् 130 वटा पेसेन्टहरू जातिबाट घर फर्किसके।
हजुर।
हामीहरूको क्षेत्रमा यो व्यवस्था एकदमै बेकार छ, थर्ड क्लास छ, अनि हामीहरूको जनताले पनि पत्याउँदैन।
हजुर।
जनता आज त्यहाँ अस्पतालमा म बिमारी भयो भनेर
हजुर।
गर्नका लागि हामीहरूले उहाँहरूलाई पत्र लेख्नुपर्छ। तर उहाँहरूको नि भनाइ के छ भने यो पिपिई किट चाहिँ मतलब सरकारले उहाँहरूलाई दिनु पर्यो, किन भन्दा पिपिई किटको अभाव अहिले देशभरमै छ र हामीहरूको क्षेत्रको प्राइभेट हस्पिटलहरूमा पनि छ।
हजुर।
र त्यस्ता धेरै सुझावहरू आइरहेका छन्।
हजुर।
आउँदो दिनमा मलाई लाग्छ इम्प्रुभमेन्टहरू हुन्छ होला। तर आज जुन प्रकारको एउटा हामीहरूको तयारी हुनुपर्थ्यो यो कोभिड-19 देखि लड्नका लागि, देशभरिमै 1.5-2 महिनादेखि यसको तयारी भइरहेको थियो, तर काहीँ न काहीँ हामीले हेर्दाखेरि यो it's a complete failure of state government. जुन प्रकारको महामारी विभिन्न देशभरिमा बढ्दै आइरहेको थियो, हिन्दुस्तानमा नै आउँछ भन्ने हामीले थाहा हुँदा हुँदै पनि हामीहरूले यसलाई क्याजुअली लियौँ र हामीहरूले जुन प्रकारको तयारी हुनुपर्थ्यो भएको छैन।
हजुर।
र मलाई लाग्छ अब स्टेट गभर्मेन्टले पनि मतलब उसको पनि आँखा खोलियो होला। जुन प्रकारको अहिले कारवाही हुँदैछ मलाई त्यसमा अलिकति म पोजिटिभ देख्दैछु। मलाई लाग्छ आउँदो दिनमा यो सबै व्यवस्थाहरू सायद इम्प्रुभ हुन्छ।
हुन्छ हुन्छ। अन्तिममा जो कोभिड-19बाट जो जस्तै कालेबुङ माने वेस्ट बेङ्गालमा मात्रै आजको तारिकसम्म कति 4 जना जस्तो उयो भयो भनेर भन्दैछ है, माने मृत्यु भयो भनेर भन्दैछ है, त्यो खबर आइरहेको छ। तपाईँले आफ्नो क्षेत्रमा भएकोमा जो जो पनि डिकिज भयो उनीहरूलाई कुनै क्षतिपूर्ति त्यस्तो राशिको बारेमा केही सोच्नु भएको छ त्यस्तो केही?
हेर्नु दाजु, त्यो सबै अहिले बादमा गरौँला कि अहिले त्यतातिर हामीहरू नलागौँ।
हजुर।
अहिले जति पनि मान्छे छन् हामीले उनीहरूलाई राम्रो प्रकारको फेसिलिटी कसरी दिन सक्छौँ, अहिले सबैको ध्यान त्यतातिर छ।
हजुर।
म स्वयं पनि बारम्बार भिडियो कन्फरेन्सिङ गरेर टेलिफोन हामीहरूका कार्यकर्ता, हामीहरूका अरू एलायन्स पार्टीका नेताहरूसँग लगातार सम्पर्कमा छु।
हजुर।
अहिले सबैको ध्यान त्यता छ। हामीहरू बाँचेका छौँ, हामीहरूले बाँच्नुपर्छ, हामीहरूको यो अधिकार हो र हामीहरूले बाँच्नका के के गर्नुपर्छ त्यतातिर हामीहरू सबै अहिले लागेका छौँ। भनेका हामीहरू बादमा फेरि गर्दै गरौँला। अहिले देशभरमा जुन सङ्कट छ, यो सङ्कटमा हामीहरू सबै मिलेर सङ्कटदेखि उभार्नका लागि हामीहरू सबैले प्रयास गर्नुपर्छ।
हुन्छ, बहुत बहुत धन्यवाद राजुजी, बहुत बहुत धन्यवाद। हुन्छ।
ओके दाजु है।
हुन्छ हुन्छ, thank you. हुन्छ।
र समाचारको क्रममा अब श्री अमर सिंह राईको कुरा। हजुर, दार्जिलिङका पूर्व एमएलए है, विधायक श्री अमर सिंह राईले नर्थ बेङ्गल मेडिकल कलेज अनि पहाडका अन्य जिल्ला अस्पतालहरूमा जुन पिपिई जुन छ, पब्लिक माने पर्सनल प्रोटेक्सन इक्विपमेन्ट, त्यो खरिद गर्नको निम्ति है, त्यसको कमसे कम पनि 50वटा खरिद गर्नको निम्ति उनले आफ्नो पेन्सन जुन छ, 6 महिनाको पेन्सन, जुन एमएलएको पेन्सन पाउँछ, त्यो एमएलएको पेन्सनबाट 6 महिनाको जुन जति एमाउन्ट हुन्छ, त्यो एमाउन्ट त्यो इक्विपमेन्ट पिपिई खरिद गर्नको निम्ति, त्यो किन्नको निम्ति उनले दिने घोषणा गर्नुभएको छ। उनले आफ्नो उयसमा विज्ञप्ति, एउटा घोषणापत्र भनौँ या त भनौँ यसलाई विज्ञप्तिमा उनले भन्नुभएको छ, "Looking at the current situation in North Bengal and what is happening in North Bengal Medical College, I wish to donate my 6 months of my pension as ex-MLA to buy 50 number of PPE for the district hospitals of Kalimpong and district Darjeeling" भनेर उहाँले यो माने घोषणा गर्नुभएको छ। उहाँले यसको मतलब उहाँले यो पनि भन्नुभएको कि हाम्रो यो हस्पिटलहरूमा है, तपाईँको पिपिई छैन भन्ने कुरो छैन र त उहाँले माने खरिद माने किनिदिनु हुँदैछ, किन्नुको निम्ति पैसा दिनुहुँदैछ भनेर उहाँले त्यो भन्नुभएको छ। त्यस कारणले गर्दा उहाँले भन्नुभएको छ, "Unfortunately, the supplies in government hospital are not sufficient and while we are reassured the government is doing everything it can, frontline healthcare workers are risking themselves daily without adequate protection to care for sick patient." जति नै गभर्मेन्टले हामी सफिसियन्ट छौँ भनेर भने तापनि, तर आजको अवस्थामा जति पनि हेल्थ केयर माने जतिमा हेल्थ वर्करहरू छ, जो फ्रन्ट लाइनमा खटिरहेको छ, कहीँ न कहीँ उनीहरूको माने स्वास्थ्य भनौँ है, उनीहरूको जिन्दगी नै एउटा रिस्क, एउटा जोखिमपूर्ण भएको हामीले यो देखिरहेको छौँ भन्ने कुरो श्री अमर सिंह राईले यो चिन्ता व्यक्त गर्नुभएको छ। "My sincere gratitude goes to the frontline healthcare workers who working without PPE is the equivalent of going to war without armor and protection." उहाँले ठुलो कुरा गर्नुभएको छ। एउटा लडाइँमा जानुभन्दा अगाडि है, जाँदाखेरि कुनै हाई हतियार नलिकन जानु र तपाईँको यो पिपिई जुन पर्सनल प्रोटेक्सन जुन इक्विपमेन्ट छ, त्यो नलाइकन जानु एउटै हो। जसरी लडाइँमा जाँदाखेरि हाई हतियार नलिकन गएर खाली हात जाँदाखेरि जसरी दुश्मनको तपाईँको शिकार आफू होइन्छ, त्यसरी नै यसरी यो पिपिई नलगाइकन जाँदाखेरि जति डक्टर नर्सहरू छ, जो फ्रन्ट लाइनमा खट्दछन्, उनीहरूको जीवन पनि त्यस्तै जोखिममा छ भनेर उनले बडा एउटा त्यो के भने मानवीय संवेदनशील कुरा उहाँले उठाउनु भएको छ। त्यहाँदेखि उहाँले लास्टमा भन्नुभएको छ, "I have placed an order for the PPE which will come from Mumbai and is certified by the medical fraternity. It will take another 4 to 5 days and once it reach, I will hand it over to the Principal Secretary of GTA." उहाँले भन्नुभएको छ, यो मुम्बईमा उहाँले अर्डर पनि उहाँले गरिसक्नु भएको छ। अनि यो चाहिँ certified by medical fraternity, माने जो चिकित्सीय विशेषज्ञहरू छ, उहाँहरूबाट सर्टिफाई गरिएको यो माने पिपिई हो, जो मुम्बईबाट आउँदैछ र उनले अर्डर पनि माने गरिसक्नु भएको छ र सम्भवतः अब आगामी 4 या 5 दिनभित्रमा यहाँ माने पहाडमा आइपुग्नेछ। आइपुगेपछि उनले यो चाहिँ जिटिएको प्रधान सचिव, प्रिन्सिपल सेक्रेटरीलाई उनले हस्तान्तरण गर्ने उहाँले आफ्नो तपाईँको उयसमा तपाईँको माने विज्ञप्तिमा भन्नुभएको छ। अन्त्यमा उनले भन्नुभएको छ, "I know my 50 PPE is not enough for the healthcare workers in the hills, but it is a step forward in trying to help the frontline worker." मैले जुन 50वटा पिपिई मगाएर जुन मगाएको छु, त्यो निश्चय पनि त्यो पर्याप्त होइन, तर हेल्थ यो फ्रन्टलाइनमा काम गर्ने यो हेल्थ वर्करहरूको निम्ति जुन छ है, उहाँहरूको निम्ति एउटा केही न केही मेरो एउटा स्टेप हो, माने एउटा माने स्टेप हो है, ताकि अरूले पनि यसबाट केही प्रेरणा पाउन् भन्ने कुरो उहाँले आफ्नो सदिच्छा आफ्नो विज्ञप्तिमा यसरी व्यक्त गर्नुभएको छ। समाचारको क्रमलाई अगाडि बढाउँदै आज कालेबुङ जिल्ला पुलिसले पुलिसहरूकै माझमा एउटा तपाईँको रक्तदान शिविर यहाँको कालेबुङ टाउन हलको यता कन्फरेन्स हलमा सम्पन्न गर्यो। विशेष गरी कालेबुङ जिल्ला पुलिस अधीक्षक श्री हरिकृष्ण पाईको अगुवाईमा त्यहाँनिर जति पनि कालेबुङ डिस्ट्रिक्ट पुलिसका जति पनि जवानहरू छन् अथवा अधिकारी, अन्य अधिकारीहरू छन् अनि कर्मचारीहरू छन्, उहाँहरूले आज स्वेच्छाले रक्तदान शिविरमा भाग लिएर आफ्नो रक्तदान गरे भनेदेखिको कालेबुङ जिल्ला अस्पतालको तपाईँको ब्लड ब्याङ्कका तपाईँको जति पनि टेक्निसियनहरू छ उहाँहरूले यो रक्तदान शिविरलाई तपाईँको के भन्नु समायोजन भने गरेका थिए। अनि यसरी रक्तदान गर्नेहरूमा तपाईँको अब स्वयं एसपी हरिकृष्ण पाई, ट्राफिक ओसी सुरज लामा लगायत अन्य अधिकारी अनि कर्मचारीहरूले कमसेकम 15 देखिको 20 जना या त्योभन्दा बढी कर्मचारीहरूले आज अहिले बेलुकासम्ममा रक्तदान गरिसकेका छन्। ती रक्तहरू जम्मै सङ्ग्रह गरेर कालेबुङ अस्पतालको जिल्ला अस्पतालको ब्लड ब्याङ्कमा राखिनेछ। अनि रक्तदान शिविरपछि एसपी हरिकृष्ण पाईले पत्रकारहरूलाई छुट्टै प्रकारले उनले सम्बोधन गरे। उनले पत्रकारहरूलाई सम्बोधन गर्ने क्रममा विशेष गरी अहिलेको जुन लकडाउनको सिचुएसन छ, यो सिचुएसनमा अब कालेबुङका एकजना महिलाको मृत्यु पनि भइसकेको कुरोलाई उहाँले संज्ञानमा लिँदै अहिले निकै संवेदनशील यो क्षेत्र बनेको कुरोलाई उहाँले स्वीकार्नु भएको छ। साथसाथमा यसलाई लिएर जिल्ला पुलिस प्रशासनले एकदमै बारिकीले यसमा नजर राखिरहेको छ र कहाँ कि जस्तो के अरे सहयोग पुर्याउनु छ, जिल्ला प्रशासन पुलिसले के कस्तो माने पदक्षेप उठाउनु पर्नेछ त्यसबारेमा सम्पूर्ण कुरा उहाँले माने पुलिसले आफू तयार रहेको कुरो उहाँले बताउनु भएको छ। र विशेष गरी उहाँले यो प्रश्न उठाउँदा कि कतिपय मानिसहरू अहिले पनि बिना काममा पनि कतिपय मानिसहरू निस्केको कुरा, जस्तै अन्य राज्यमा यसरी बिना काममा निस्किँदाखेरि पुलिसले बलपूर्वक बलहरू प्रयोग गरेको, लठी लगाएको, डन्ठा लगाएको कुरोहरू आइरहेछ, तर कालेबुङ अथवा पहाडमा त्यस्तो भएको छैन भनेर उहाँको ध्यान आकर्षण गराउँदाखेरि उहाँ त्यस्तो कुरोलाई हामीले संज्ञानमा लिइरहेछौँ। तर पनि कालेबुङका मानिसहरू धेरै शान्तिप्रिय छन्। उहाँहरूले कोरोना भाइरसको यो कुरोलाई राम्रोसँगले माने बुझेको कारणले गर्दाखेरि त्यतिमा बाहिर निस्केको छैन। र पनि सबैले यदि कसैले त्यसरी यो लकडाउनको जुन कुरा छ है, यसको माने गाइडलाइन छ, यसलाई यो यसको निर्देशिका छ, यसलाई चाहिँ कसैले तपाईँको उल्लङ्घन गर्यो भनेदेखिको अवश्य पनि कारवाही गरिनेछ भनी उनले बताउनु भएको छ। र सुन्नुहोस् एसपी हरिकृष्ण पाईको यो मिडिया सम्बोधन।
तो अभी आपको जैसे पता है कि मतलब for the last 10 days or so nation wide lockdown चल रहा है। तो इसमें एक चीज़ है कि अभी मतलब what we come to know that there was like a COVID positive case in Kalimpong, and after that there has been a lot of panic in the villages, क्योंकि मतलब यहाँ कालिम्पोंग में आके जाने में, ये करने में मतलब रेगुलरली हुआ। जैसे आपको पता है कि लॉकआउट ये लॉक ये करने के बाद, ये ऑर्डर्स, रेस्ट्रिक्शन ऑर्डर्स आने के बाद भी emergency essential services were already exempted from that. But अभी क्या हो रहा है कि मतलब लोग बहुत ज़्यादा मतलब ऐसे ऐसे खबरें आ रहे हैं कि लोग बहुत ज़्यादा डर गए हैं। तो one aspect of it is like infection यहाँ आने से और यहाँ आके जाने से इन्फेक्शन आ जाएगा करके, दूध का गाड़ी ये वगैरह को मतलब आने में मुश्किल हो रहा है करके we have got some ये like that. So in this regard I just wanted to clarify to the people that like इसमें ज़्यादा पैनिक होने का कुछ नहीं है। मतलब जैसे आप लोगों को पता है कि मतलब दूध, सब्जी ये वगैरह मतलब it is very much essential for the human necessity of the day to day life चलाने में इसका बहुत ज़्यादा इम्पोर्टेंस है। एंड ये मोस्टली हमारे यहाँ गाँवों से आता है टाउन के लिए, एंड टाउन का पॉपुलेशन भी बहुत ज़्यादा है कंपेयर टू विलेजेस। तो ये है कि इसमें ऐसा पैनिक होके ये होके डरने के लिए मतलब it is an unwarranted fear, ऐसा कुछ होने का ज़रूरत नहीं है। यही मैं बोलना चाहता हूँ। और लोगों से भी मतलब गाँव गाँव का जो लोगों से नौजवान है, जो लोग इसके लिए ये किया है, उनसे मेरा अपील है कि ऐसा ना करें कि मतलब at least emergency essential services, बाकी तो ऐसा ही मतलब सब लोगों को घर बैठने के लिए तो सब बोला है। We are also advising the same thing. पहले भी हम लोग बहुत बार बोल चुके हैं कि मतलब जिसका ज़रूरत नहीं है वो लोग आने का ज़रूरत नहीं है, कि मतलब जैसे मेडिसिन्स खरीदना है या मतलब अपने घर के लिए चावल सब्जी, मतलब जो एसेंशियल कमोडिटीज़ खरीदना है उनको आना भी देना है, ठीक है। आप लोग अपना गांव में विजिल रखना अच्छा चीज़ है, उसमें कोई दिक्कत नहीं है। वो that is like we can understand, we all as a part of district administration we all understand your concern, but we just wanted to clarify that ऐसा ना हो कि मतलब सब इमरजेंसी एंड एसेंशियल सर्विसेज को रोक के आप लोग ऐसा करेंगे तो it will be a very difficult situation and you know like town will be मतलब ये होने में मतलब बहुत लोग टाउन में आते हैं, टाउन में रहते हैं, ठीक है। एंड सेकेंडली इसका मेन डर जैसे आप लोगों ने पहले बोला कि मतलब इसका मेन स्केयर ये है कि कोरोना मतलब कोरोना पॉजिटिव एक केस यहाँ हो गया कालिम्पोंग में करके, तो there is a general fear that people coming to Kalimpong will be infected and going back, ऐसा करके मतलब बहुत ज़्यादा रूमर्स हम लोगों ने भी सुना है। तो इन this respect आप लोगों को पता ही होगा कि हम लोगों ने बहुत दिन से ये गाड़ियों का सैनिटाइजेशन वगैरह police was doing in Chitra and all, many of you might have seen this. तो इसमें हम लोगों ने एक छोटा सा चेंज लेके आ रहा है अभी से, मतलब since there is a fear कि मतलब दूध का गाड़ी सब्जी का गाड़ी यहाँ आके जाने से वो गाड़ी के वजह से ये होगा करके, since there is a fear we are hereby declaring that मतलब यहाँ से जो भी गाड़ी आएगा दूध या ये लेके या सब्जी लेके कहीं गाँव से यहाँ आएगा, तो before going back they can just report to a common point where the sanitization of the vehicle will be undertaken jointly by Kalimpong Police, Fire Brigade and Municipality. तो इनका सबका Fire Brigade and Municipality have agreed to support police in this regard. तो वो लोगों का जो भी गाड़ी आएगा यहाँ, मतलब मॉर्निंग मोस्टली सुबह आते हैं करके बोल रहे थे, तो सुबह आने में 9 to 11 the team will be functional at motor stand. तो जो भी गाड़ी अगर आप लोगों को ऐसा डर है तो you do one thing कि मतलब आप लोग वो गाड़ी सीधा यहाँ लेके आइए, मतलब सामान वगैरह उतरने के बाद, सिंस एक बार टाउन का चक्कर हो गया उसके बाद आके we will sanitize, disinfect the vehicle and then you can go back to the villages, ताकि मतलब किसी अनवारंटेड फियर का कोई ज़रूरत ना पड़े। तो ये हम लोग यहाँ अनाउंस करना चाहते हैं। इसमें नया कुछ नहीं है, बहुत दिन से पुलिस कर रहा है, बहुत दिन से म्यूनसिपैलिटी कर रहा है ये सब काम, but we are just announcing that ये कॉमन पॉइंट में ये फैसिलिटी अवेलेबल रहेगा। जो भी गाड़ी मतलब गाँव गाँव से आ रहा है, we would just request the drivers to take the vehicle to motor stand. एक बार 9 to 11, 9 AM to 11 AM ये फैसिलिटी है, ठीक है। ये करने से then this thing like we will be sanitizing the vehicles and they can go back safely. ये एक facility, this is just to मतलब reassure from the district administration that there is no need for unwarranted fear. यही है, यही बोलना है, ठीक है।
अच्छा सर, जैसे मान लीजिए माने दूसरे स्टेट्स में ये जो लॉकडाउन का जो माने सिचुएसन है, इसको कड़ी कड़ाई के साथ माने लागू करने के लिए पुलिस माने बल भी प्रयोग कर रहे हैं, लेकिन हम लोग पहाड़ में देख रहे हैं पुलिस बहुत माने नरमी से ले रहे हैं।
जी जी।
इसी का फायदा कोई माने लोग माने उठा रहे हैं, तो माने अनवांटेडली भी आ रहे हैं, ऐसा है लोग।
कहाँ फ़ायदा उठा रहे हैं बताइए? देखिए, इसमें पहले एक चीज़ है कि बाकी जगह से ज़्यादा हम लोगों को कालिम्पोंग से कोऑपरेशन मिला है। That is one reason why we didn't have to use high hand force, ठीक है। हाई हैंडेडनेस हम लोगों को कहीं भी नहीं दिखाना पड़ा because you people are cooperating, ठीक है। कालिम्पोंग का लोग जनरली मतलब ज़्यादा ही ये रोग को लेके ज़्यादा कॉन्शियस थे, एंड आप लोग बाकी टाउन्स का ये बोल रहे हैं तो बाकी टाउन्स का कंपैरिजन में Kalimpong is very scanty when we are all doing regular patrolling, हम लोग भी घूम के देख रहे हैं, ठीक है। तो अननेसेसरी अगर कोई आएंगे तो we are taking legal action also. ऐसा केसेस भी हुआ है यहाँ, ऐसा नहीं कि कोई केसेस नहीं हुआ है, बट ये है कि मतलब there is we didn't find any need of मतलब लोग जब कोऑपरेट कर रहे हैं we didn't find anything like undue force use करके कुछ करने का ये नहीं है, ठीक है
सर, ये आप बोला ये गाड़ी का सैनिटाइजेशन का आप बोल दिया, ये चाहे दूध का हो जो भी हो आप कर देंगे।
जी।
ये गाड़ी का मतलब जो मिल्क वाला दूध वाला का वही डिमांड था एक, और दूसरा वो लोग का डिमांड ये बोले कि वो लोग बोलते हैं उन लोगों के लिए जैसे सैनिटाइजर, ये मास्क, ग्लोव्स, ये सब कुछ।
वो जैसे जैसे मिलेगा हम लोग डिस्ट्रीब्यूट कर देंगे, ठीक है। ये एक चीज़ आप लोग मतलब ये मतलब मैं हम लोग सबसे बोलना चाहते हैं कि मतलब sanitizer is not nothing magical, मतलब जितना भी मेरा भी नॉलेज है, ठीक है, I am not the authentic person to say that, but बहुत ज़्यादा मेडिकल ये इसमें वगैरह में हम लोग देख लेते हैं कि साबुन भी सैनिटाइजर का ही काम करता है अगर ठीक से हाथ धोए तो, ठीक है, तो वो हम लोग मतलब जितना मिल पाएगा वो हम लोग डिस्ट्रीब्यूट करेंगे। जैसे पानी का गाड़ी वालों को 2 दिन पहले दिया था, ठीक है, that depends on the supply side also, जैसे जैसे मिलेगा वैसे वैसे दे देंगे। इसमें हम लोग म्यूनसिपैलिटी ये लोग सब कोऑपरेट कर रहे हैं, so we will distribute accordingly, ठीक है, बट उसके लिए हम लोग को थोड़ा सा टाइम चाहिए। मास्क तो सबको ऑलमोस्ट एवरीबडी हैज़ now, ठीक है, तो हैंड सैनिटाइजर के जगह में आप लोग सोप भी यूज़ कर सकते हैं for at least the time being, ठीक है। ये तो एक पर्सनल हाइजीन का बात है, इसमें मतलब ऐसा नहीं कि प्रशासन हैंड सैनिटाइजर देने से हम लोग ये करेंगे, it is not like that. You can even use the soap and maintain the same level of hygiene.
लकडाउनले गर्दाखेरि जुन प्रकारको रासन पानीको अभावलाई ध्यानमा राख्दै नगरपालिकाले तपाईँले आजको तारिकमा, आज तपाईँको बुधबारको दिन नगरपालिकामा तपाईँको कार्यालय परिसरमा जम्मा जम्मा मानिसहरूलाई 15 दिनको रासन पानी माने वितरण गरेको छ। अनि ती रासन पानी थाप्ने मानिसहरू को भनेर भन्दाखेरि विशेष गरी अस्ति लकडाउन जबदेखि सुरु भयो त्योभन्दा अगाडि नै यहाँ कालेबुङमा आइपुगेको, तर केही कारणहरूले गर्दाखेरि उनीहरू लकडाउनको कारणले गर्दाखेरि उनीहरू घर जानु नपाएको अथवा नभ्याएको ती मानिसहरू जो त थुनामा परेका मानिसहरू छन्, यतै थुनामा परेका मानिसहरू छन्, उनीहरूलाई लक्ष्य गर्दै उनीहरूकोलाई केन्द्र गरेर नै यसरी रासन पानी बाँडिएको हो। रासन पानीमा चामल भयो, दाल भयो, तपाईँको चिनी, चियापत्ती, नुनहरू अनि तपाईँको खाने तेलहरू इत्यादि कुराहरू माने वितरण गरियो। अनि त्यस्ता मानिसहरू जो छ यसलाई के भनौँ अब माइग्रेटेड मानिसहरू जो यहाँ आएर बसेका छन्, अलपत्र परिरहेका छन्, ती मानिसहरूलाई एउटा भोजन कमसेकम पुर्याउने, उपलब्ध गराउने उद्देश्यले यो यसमा नगरपालिकाले जिल्ला प्रशासनको पनि जिल्लापाल कार्यालयको पनि एउटा सहयोग लिएर उनीहरूलाई खाद्यान्नहरू आज वितरण गरेका हुन्। यो खाद्यान्न वितरण कार्यक्रममा नगरपालिका चेयरम्यान रवि प्रधान खुदै त्यहाँनिर उपस्थित थिए र त्यस वितरण कार्यलाई उहाँले नै संयोजन गरिरहेका थिए भनेदेखिको त्यहाँका तपाईँको वित्त अधिकारी लगायत अन्य अधिकारी एवं कर्मचारीहरू पनि सायद त्यसबाहेक पार्षद पार्षदिकाहरू पनि त्यहाँनिर खटिरहेका थिए। र यस वितरण कार्य यसमा मैले भन्नु बिर्सेँ, ती रासन पानी लगायत माफ गर्नुहोला, सागसब्जीहरू पनि वितरण गरिएको थियो। त्यो वितरण जुन प्रकारले गरे एक सेट भनौँ लगभग तपाईँको वित्त अधिकारी जो हुनुहुन्छ त्यहाँनिर उहाँले बताए अनुसार कमसेकम एउटा सानो परिवारलाई अघि 15 दिनको रासन पानी र सागसब्जी आज वितरण गरेको कुरा उनले बताउनु भएको छ।
कुछ वर्कर्स यहाँ पे अटक गए हैं, स्ट्रैंडेड हैं, तो ये हमारा सौभाग्य की बात है कि हम उनको कुछ मदद कर पा रहा हूँ। चावल, कुछ सब्जी, चाय का पैकेट और ऐसा
Edible things.
Edible items हम अरेंज किया है और डिस्ट्रिक्ट एडमिनिस्ट्रेशन का भी मदद है इसमें। उन लोगों ने चावल दिया है और ये भी आश्वासन उन लोगों ने दिए हैं कि जो एक्सपेंडिचर बाकी का होगा वो लोग हमें पे कर देंगे इन अगर बिल हम प्रोड्यूस करें तो। तो ऐसे काम हम कर रहे हैं। बहुत अच्छा लग रहा है कि यहाँ पे कोई भूखा नहीं रहेगा।
ये सर जी, ये कितना दिन का राशन पानी आप लोग दे रहे हैं अभी? सर जी, एवरी डे डिस्ट्रीब्यूट होगा सर?
ना, एवरीडे नहीं, ये करीब 15 दिन के हिसाब से हम दे रहे हैं।
15 दिन का राशन। बहुत बढ़िया sir, thank you very much sir.
र यसरी नै खाद्यान्न वितरण गर्ने क्रममा आज दुईवटा यहाँ माने व्यावसायिक संस्थानहरूले आज मानिसहरूलाई खाद्यान्न वितरण गरेको छ। त्यो खाद्यान्न वितरण गर्नेहरूमा गुरु स्विट्स सबैलाई थाहा छ, 9 माइलमा एउटा छ भनेदेखिको यहाँनिर आरसी मिन्त्री रोडमा एउटा अर्को छ, उनीहरूको दुईटा शाखा छ। यो गुरु स्विट्स अनि तपाईँको यहाँनिर तपाईँको 9 माइलमा जुन तपाईँको रक्सबेरी पब सबैलाई थाहा छ है, यो दुईवटा संस्थान मिलेर, दुईवटा व्यापारिक प्रतिष्ठान मिलेर आज खाद्यान्न खानेकुरा माने चामलहरूदेखि लिएर तेलहरूदेखि लिएर सागसब्जी इत्यादि किचनमा चाहिने कुराहरू आज वितरण गरेको छ। अनि यो वितरण गर्नुमा वितरण कार्यक्रममा भनौँ है, रक्सबेरीका मालिक पनि त्यहाँनिर हुनुहुन्थ्यो भनेदेखिको यो वितरण कार्यलाई नगरपालिका चेयरम्यान रवि प्रधानले त्यहाँनिर संयोजन गरिरहेका थिए। अनि त्यस साथसाथमा नगर पार्षद पार्षदिकाहरू पनि त्यहाँनिर उपस्थित थियो भनेदेखिको अन्य कर्मचारीहरूले पनि त्यहाँ हात बटाएका थिए। यहाँ विशेष गरी कतिपय मानिसहरू, विशेष गरी हामी भन्न सक्छौँ असङ्गठित क्षेत्रमा काम गर्ने मानिसहरू जसको अब अहिले लकडाउनको कारणले गर्दा कामदाम सबै बन्द भइसकेको छ, त्यस कारणले गर्दा उनीहरूलाई तपाईँको खानापिना रासन पानीको कहीँ न कहीँ समस्या भइरहेको छ आजको तारिकमा। त्यस्ता मानिसहरूलाई लक्ष्य गरेर जुन आज 9 माइलमा रासन पानी बाँड्ने जुन उपक्रम गरिएको थियो त्यसमा धेरै मानिसहरूले रासन पानी थापेर गएका छन्। उनीहरूको काम कमसेकम आज बेलुका एउटा चुला उज्यालो भएको छ, भान्सा उज्यालो भएको छ भनेदेखिको उहाँहरूको निम्ति केही दिनसम्मको लागि कमसेकम यो रासन पानीको एउटा चिन्ताबाट उनीहरू मुक्ति भएका छन्। अनि यसबारेमा श्री रवि प्रधानले जानकारी माने यसमा सम्पूर्ण जानकारी दिँदै उहाँले विशेष गुरु स्विट्स अनि रक्सबेरी जसरी यो लकडाउनको स्थितिमा सामाजिक कामको निम्ति मानिसहरूको अन्न पानी दिनको निम्ति अथवा खाद्यान्न दिनको निम्ति जसरी अघि आएका छन् उनीहरूको उहाँले प्रशंसा गर्नुभएको छ।
हामी धन्यवादी छौँ जुन प्रकारले गुरुको जुन चाहिँ हाम्रोमा कालिम्पोङमा दुईवटा एउटा दोकान छ अनि एउटा रक्सबेरी जुन चाहिँ तपाईँको ड्रिम थिएटरको छेउमा छ र उहाँको प्रोपाइटर भनौँ हाम्रो भाइ सुमित भाइ, जो एउटा जागरुक र सचेत एउटा युवक हुनुहुन्छ, जसले समाजसेवामा एकदम अग्रसर भएर हिँड्ने गर्छ र एउटा बिजनेस मात्रै नगरेर समाजसेवामा उसको धेरै हात भएकोले गर्दाखेरि जुन प्रकारले आज एउटा ठुलो एउटा भयानक कोरोना भाइरसको आतङ्कमा हामी जसरी बाँच्नु परिरहेको छ, त्यसले गर्दाखेरि घरबाट निस्किनु पनि अप्ठ्यारो, मार्केटिङ गर्नु जानुलाई पनि पैसा पनि छैन र त्यो प्रकारले गर्दाखेरि धेरै कुराको असुविधा भइरहेको बेलामा हामीले विपन्न परिवारको जसलाई चाहिँ एकदमै नितान्त आवश्यक छ, जसको निम्ति एक दुई छाक भए पनि हामीले जगेरा गर्नुको निम्ति चाहिँ उहाँसँग सम्पर्क गर्दा उहाँले एकदमै तत्काल यहाँनिर कालिम्पोङमा रिलिफको निम्ति उहाँले जुन एउटा आफ्नो टिमबाट चाहिँ एउटा रिलिफ फन्ड इकट्ठा गरेर जुन प्रकारले जुटाएर चाहिँ यसरी ल्याउनु भयो र गुरुको टिमलाई सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र आज हामीले जुन चाहिँ डिस्ट्रिब्युसन गऱ्यौँ भन्दाखेरि यो फर्स्ट पहल हो, अझै पनि लगातार कतिवटा जग्गामा आउने उहाँले हामीलाई भनिसक्नु भएको छ। र आज पहिलो प्रथम चाहिँ हामीले 19 नम्बर वार्डमा हेल्थ सेन्टरको छेउमा बाँड्यौँ भनेदेखि त्यहाँ 35 जनालाई बाँड्यौँ। त्यसमाथि हामीले 18 नम्बरको गेलङ्का एरियामा पनि 35-40 जनालाई बाँडेको छौँ भन्दाखेरि यो 15 नम्बर वार्डमा पनि 35 जनालाई नै बाँडेको छौँ। र गएर अब म्युनिसिपालिटीमा धेरै लेबरहरू छ जसको चाहिँ अब काम गरेर अहिले कमाइ बेलुका खानेहरू थियो, उनीहरूलाई एकदमै असुविधा परिरहेको छ। र धेरैजना बिहारको पनि छ, झारखण्डको पनि छ, नेपालको पनि छ, नि यहाँ इस्लामपुर चोपडाको पनि भएको छ। र मैले अहिले मेरो काउन्सिलर्सहरूसँग ड्युटीमा खटाइरहेको छु अफिसमा र हामीले 45 जनालाई दिने एउटा क्रम गरेको थियो, तर यसमा चाहिँ अहिले सुन्नमा आउँदाखेरि 60-70 जना चाहिँ त्यहाँनिर भेला भइरहेको छ। तैपनि हामी जस जस्तो हुन्छ उहाँको पनि सहयोग अनि हामी नगरपालिका र डिएम डिस्ट्रिक्ट मेजिस्ट्रेट अफिसबाट र डिजास्टर म्यानेजमेन्टबाट चाहिँ हामी त्यो एउटा पहल गरेको छौँ जुन प्रकारले रिलिफ दिनुको निम्ति, यसको निम्ति हामी गर्छौँ। र हामीले नगरपालिकाले दुईजना काउन्सिलर्सहरूको निमेश लामा र फुपछिरिङको पनि हेल्पलाइन नम्बर दिएको छौँ। हाम्रो फेसबुकमा तपाईँहरूले गरेर फलो गर्नुहोस्, त्यसमा नम्बर भेट्नुहुन्छ। कुनै असुविधा भयो, कुनै प्रकारको हेल्प एसिस्टेन्स चाहियो भने त्यहाँ सम्पर्क गऱ्यो भने इमिडिएट हामी त्यसमा रिलिफको निम्ति या त कुनै पनि कुराको निम्ति हामी अग्रसर हुन्छ। र एउटा कुरा चाहिँ यति भन्न चाहन्छु, हामी सबैजना सुरक्षित बसौँ। यो एउटा ठुलो समयको सङ्कटको घडीमा हामीले आफै सचेत भएर यो जुन चाहिँ एउटा डिस्टेन्स मेन्टेन गर्ने कुरा छ, यसमा चाहिँ अलिकति लागेर र सुरक्षित सफा रहौँ र हामीले हाम्रो कालिम्पोङलाई बचाउँ भन्न चाहन्छु र सबैजना सुस्वस्थ रहौँ भन्दै आजको यो रिलिफमा तपाईँहरू जसले पनि आइदिनु भयो र सुमित जुन चाहिँ एउटा गुरुको जुन चाहिँ एउटा टिम छ उहाँलाई पनि म कालिम्पोङ तर्फबाट धेरै धेरै धन्यवाद दिन्छु।
विशेष गरी यो जुन घर घरमा बस्ने कतिजना आइसोलेसन अब अब्जर्भेसनमा बसेकोहरू छ नि, उनीहरूलाई पनि दिँदैछ भन्ने आइरहेको छ, के छ यसमा?
त्यसको निम्ति चाहिँ आज मात्रै पहल गर्दैछ, किनभने यो यसको रिक्विजिसन हामीमा आएको छैन। मैले अगाडि भने हेल्पलाइन छ, जो जो पनि क्वारेन्टाइनमा बसेको छ उहाँहरूले कन्सर्न काउन्सिलरसँग सम्पर्क गरिदिने र उहाँले हामीलाई दिएपछि उहाँको निम्ति के के हेल्प हामीले दिन सक्छौँ, हामी त्यसको निम्ति हामी तत्पर रहेको छौँ र उहाँलाई निश्चय नै हामी हेल्प पुऱ्याउनेछौँ।
अर्कोतिर पिडिएस सिस्टम अन्तर्गत आज 1 अप्रेलका दिन कालिम्पोङका यावत तपाईँको रासन दोकानहरूमा जुन सरकारी रासन दोकानहरू छ त्यहाँनिर तपाईँको रासन आज वितरण गरियो। विशेष गरी आँटा, चिनी इत्यादि जो पिडिएसका तपाईँको चिजहरू छन् है, खाद्य वस्तुहरू छन्, तीहरू आज वितरण गरियो। यो वितरणलाई लिएर सन्ध्या प्रधानले आज जुन एउटा ग्राउन्ड जिरो रिपोर्ट भनौँ, फिल्डमा गएर एउटा रिपोर्ट उहाँले तयार गर्नुभएको छ भनेदेखिको त्यो रिपोर्ट अब तपाईँहरूको समक्षमा प्रस्तुत गर्न गइरहेको छौँ।
नमस्कार, म सन्ध्या प्रधान, गोर्खा च्यानल कालिम्पोङबाट। आज अप्ठ्यारोको पहिलो दिनमा जुन प्रकारले सरकारको निर्देश अनुसार रासनहरू वितरण गर्नुपर्ने जुन आदेश दिएको थियो, त्यसै बमोजिम आज मानिसहरू आफ्नो रासन लिन आइपुगेका छन् र रासन दोकानबाट जुन प्रकारले मानिसहरूले पाउनुपर्ने आँटा, चिनी, चामल छन्, त्यो सही हिसाबले पाएको छन् छैनन्, कतै ती रासन दोकानहरूमा ती सामग्री अर्थात् खाद्यहरूको अपुग भएको छैन। हामी तपाईँहरूलाई विशेष रिपोर्ट गोर्खा च्यानलबाट देखाउनेछौँ। र अहिले तपाईँहरूले मेरो पछाडि देख्नुहुँदैछ यो बागधारामा यो एउटा रासन दोकान, जो बागधारा रासन दोकान भनिन्छ। यहाँ मट्टितेल पनि वितरण गरिन्छ। मान्छेहरूले रासन कतिवटा जग्गामा पाइरहेको छ भने मट्टितेल नपाएको गुनासोहरू देखाइरहेका छन् भने सोधखोज गर्न आउँदा यो बागधाराको रासन दोकान अहिले जुन चाहिँ मट्टितेल पनि वितरण गरिन्छ, यहाँ अहिले बन्द देखिएको छ। र सुन्नमा पाएको छ रासन आएपछि मट्टितेल र रासन पनि सँगै वितरण गर्छ भनेर हामीले भर्खरै देख्यौँ। यहाँनिर तपाईँहरूले देख्नुहुँदैछ, यहाँ गाडीमा भर्खर रासन आएको छ र रासन आएपछि साँच्चै नै अब यहाँका मानिसहरू जति पनि रासन कार्ड होल्डरहरू छ उनीहरूले मट्टितेल र रासन सायद सँगै पाउने हामीले यहाँनिर देखिरहेका छौँ। नम्बर 8 है। तपाईँहरूकोमा रासनको पर्याप्त मात्रामै आएको छ?
चामल त पर्याप्त मात्रामा आएको छ, चिनी पनि आएको छ, तर आटा चाहिँ आएको छैन।
आटा चाहिँ के भयो होला?
आटा आउनुको मुख्य कारण भयो कि जुन फ्याक्ट्रीमा, जुन मिलमा आटा बनिँदै थियो त्यहाँ लेबरको कमी भयो, जुन कारणले गहुँदेखि आटामा कन्भर्ट गर्नु सकेन। त्यस कारण त्यो आउनुमा ढिलो भएको छ। कतिपय दोकानमा त आइपुगेछ तर म्युनिसिपालिटीमा आएको छैन।
कतिले पाएन, सक्यो भन्दैछ नि, त्यो चाहिँ
होइन, सके त आटाको वितरण गर्ने त छैन त अहिले। चामल र चिनी मात्रै वितरण हुन्छ, चिनी मात्रै वितरण हुँदैछ।
भने चामल र भनेपछि आटा चाहिँ कहिले बाँड्छ?
जब आटा पाएपछि हामी वितरण गरिदिन्छौँ।
ओके, भनेपछि नेक्स्ट लटमा आटा प्लस गरेर
नेक्स्ट लटमा आटा आउँछ। किन हामीले अहिले जुन चामल र चिनी वितरण गर्दैछौँ पुरा महिनाकै वितरण गरिदिँदैछौँ, पुरा महिनाकै वितरण गर्दैछौँ।
पुरा महिनाकै। अनि यो कति प्रतिशत जस्तो आयो मानिसहरू लिनु?
आज झन्डै मेरो दोकानमा 40-45 जना कस्टमर आयो, 45 जना
प्रायः कति थियो तपाईँको खास चाहिँ?
छ त 200 जना छ, 200 फ्यामिली छ, 45 ल।
45 जना। कहिलेसम्म बाँड्नुहुन्छ?
म रासन दोकान कहिले पनि बन्द गर्दिनँ।
आजदेखि
जबसम्म मेरो दोकानमा बेनिफिसरिजहरू आउँछन् म रासन वितरण गर्नेछु।
रासन कार्ड होल्डरले।
रासन कार्ड होल्डर, त्यसमा कुनै रुकावट हुँदैन। जस्तै आज म बिहानदेखि 8:30देखि दोकानमा बसिरहेको छु, आज खाना नखाई पनि म रासन वितरण गरेँ। आज कुनै मेरो स्टाफले खाना खाएको छैन, किन गभर्मेन्टको अर्डर थियो 12देखि 2 बन्द गर्नु, 2 बजीसम्म बन्द गर्नु, तर हामीले बन्द गरेको छैनौँ। किनभने अहिले हामी हेर्दैछौँ यो आपतकालीन समयमा हाम्रो बेनिफिसियरीहरू, हाम्रो कस्टमरहरू आएर दैलोमा रुङ्गोस्, त्यो हामी चाहँदैनौँ।